नमस्कार, साथै हार्दिक स्वागत। आजको यस श्रृङ्खलामा पनि तपाईहरूको लागि भनेर दुई फरक फरक कथा लिएर आएको छु मैले। कथा फरक भए पनि लेखक भने एकै हुनुहुन्छ, अनिल सौगात सुवेदीजी। उहाँको यसभन्दा अगाडि पनि मैले केही कथाहरू तपाईहरूलाई सुनाइसकेको छु र तपाईहरूले उक्त कथाहरू मन पनि पराउनु भएको छ, सुन्नु पनि भएको छ र आज पनि उहाँकै कथाको साथमा आएको छु। कथा फरक फरक विषयवस्तुमा आधारित रहेका छन्, प्रेमिल कथा रहेका छन्। पहिलो कथाको शीर्षक रहेको छ जोडी टुर भने दोस्रो कथाको शीर्षक रहेको छ कलेज रिटर्न्स, जुन दुईटै कथालाई अनिल सौगात सुवेदीजीले लेख्नु भएको हो। यी कथाहरूको लागि अनिलजीलाई विशेष धन्यवाद व्यक्त गर्दछु। र कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाइरहनुहुनेछ। र कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न त नभुल्नुहोला भन्दै अब सुनौ पहिलो कथा रहेको छ जोडी टुर। मङ्सिरको महिना, चिसो बिस्तारै बढ्दै थियो। बिहानै उठेर कलेज जान पनि युद्ध जिते भन्दा कम लाग्दैन थियो। कलेज गइहाले पनि क्लासमा भन्दा क्यान्टिन र चिया पसलमा बास हुन्थ्यो। साथीहरू उतै भेटिन्थे। एक दिन चियाको चुस्कीसँगै साथीले घुम्न जाने कुरा गर्यो। मैले सुनेको नसुने झैँ गरेँ। क्या रमाइलो हुन्छ होला सबैको जोडी जोडी भएर घुम्न जाँदा, ऊ मलाई सुनाउँदै थियो। म नाजवाब सुनिरहेँ। दिदी एउटा सूर्य चुरोट दिनुस् त। ऊ चुरोट मगाएर मलाई सोध्यो, त पनि जान्छस् होला नि जोडी टुर? मैले पहिलोचोटि सुनेको शब्द थियो यो। प्रतिप्रश्न गरेँ, के हो यो जोडी टुर भनेको? लामो हाँसो हाँस्दै भन्यो, साले थाहा नपाए गर्छ। उसले विस्तारमा भन्यो, हामी साथी साथीहरू भएर आफआफ्नो गर्लफ्रेन्ड लिएर टुर जाने भनेको बुझिस्? टाउको हल्लाएँ। कहिले जाने, कहाँ जाने भन्ने कुरा जान्न मन लाग्यो। कहाँ जाने हो र? अनि पैसा त थुप्रै पो लाग्छ होला त यार, मसँग त फुट्या कौडी पनि छैन। पैसाको चिन्ता नगर्न, म छु नि, आश्वासन देखायो। घुम्न त सौराहा, लुम्बिनी, इलाम जाने एक हप्ताको टुरमा। एकदम मिल्ने साथी हो, कसरी जान्न भनौँ? अनि को को जाने तयार? त्यो भोलि थाहा हुन्छ, तर तैँले चिनेको म मात्र हुन्छु होला। उसको कुराले नरमाइलो लाग्यो। अन्जान व्यक्तिहरूसँग घुम्न जानु कतिको सार्थक र मनोरञ्जनपूर्ण होला। म जाँदिनँ यार, बिचैमा भने। के रे, के भनिस् फेरि भन् त? म जाँदिनँ यार, तँ जा। कोही चिनेको छैन भने रमाइलो पनि त हुँदैन नि, होइन र? ऊ अलि रिसाउँदै बोल्यो, साले तैँले मलाई टाढाको सोचिस्, ठिक छ। उसले गलत बुझेको जस्तो लाग्यो। सम्झाउन खोजेँ, त्यस्तो होइन यार, तेरो पो गर्लफ्रेन्ड छ, मेरो त गर्लफ्रेन्ड पनि छैन। अनि त आफै भन् त, मासको बिचमा बकुल्लो हुन किन जानु? उसले मेरो कुराको कुनै वास्ता गरेन। साँच्चै भन्, जान्छस् कि जाँदैनस्? मैले सिधै भने, नै जान्ने यार, तँ एक्लै जा, मेरो त गर्लफ्रेन्ड पनि छैन। उसले रिसाउँदै भन्यो, यस्ता पनि साथी। हामी चिया पसलबाट छुट्यौँ र आफ्नो घर गयौँ। म आफ्नो कोठा गएँ। मन त थियो नि जान, तर के गर्नु, जान जे कुरा चाहिन्थ्यो त्यही नभएपछि आश मरेर आयो। खाना खाएर सोचेँ, अब यो दिन के गरेर कटाउनु। उसैलाई नै फोन गरेँ। फोन जान नपाउँदै उठाएर हाँस्दै भन्यो, साले मलाई थाहा थियो तैँले फोन गर्छस् भन्ने, जाने भइस् नि होइन त? बिहान नाटक गरिस् साले, तर मलाई थाहा थियो त जान्छस् भन्ने। पहिले कोठामा आइज अनि सल्लाह गरौँला भने। ऊ केही बेरमा आइपुग्यो। उसले सबै कुरा सुनायो। गर्लफ्रेन्डको खर्च पनि आफूले नै बेहोर्नु पर्ने, जे जति खर्च हुन्छ सबै आफ्नै, बस रिजर्भ बाइक। अनि मैले कसलाई लिएर जाने तयार, मेरो त गर्लफ्रेन्ड पनि छैन। झुट नबोल्न मसँग जिएफ छैन भनेर। उसले मेरो कुरा पत्याएन, किनकि म उसँग हुँदा सधैँ एउटा केटीलाई फोन गर्थेँ, तर म आफैले देखेको थिइनँ त्यो केटी कस्ती छ भन्ने। उसलाई वास्तविकता बताएँ। ऊ एकछिन चुप बस्यो। मोबाइल दबायो र फोन गर्दै बाहिर बरन्डामा गयो। खै के के कुरा गर्यो त्यो त थाहा भएन। जब कोठामा आयो एकदम हर्षित देखिन्थ्यो। के भयो तँलाई, तपक्क बोलेर आइस बाहिरबाट? तेरो लागि जिएफ खोजिदिएको, मेरो छम्माको साथी आउँछ अरे, अब ढुक्क भएर बस, अनि भोलि बिहानै आउन नबिर्सी है। यति भन्दै ऊ गयो। मनमा नाना थरी कुराहरू खेल्न थाले। सोच्थेँ कस्ती छौली त मेरो जोडी, जोसँग म जोडी टुर जाँदैछु। यस्तै यस्तै कुरा सोच्दा सोच्दै कति बेला रात पर्यो पत्तो पाइन। होटलमा गएर खाना खाएर फर्किँदै थिएँ। साथीले फोन गर्यो, भोलि बिहान 7 बजे आइज ल, म कुरेर बस्छु। हुन्छ भनेर फोन राखेँ। मलाई अब भोलिको प्रतीक्षा थियो।
उनलाई देख्न र मनको कौतूहलता मेट्नलाई मलाई अब भोलिको प्रतीक्षा थियो। अरू दिन सुत्ने बित्तिकै निदाउने म त्यो दिन निदाउनै सकिनँ। घरि यता घरि उता कोल्टे फिर्दा फिर्दै 4 बजिसकेको थियो। झोला निकालेर कपडा मिलाउन थालेँ। चाहिने सामान जति सबै मिलाएँ अनि स्नान गरेँ। अरू दिनभन्दा आफूलाई हरसम्भव राम्रो देखाउने प्रयास गरेँ। 7 बजे जाने म 5 नबज्दै तयार भइसकेको थिएँ। साथीलाई फोन गरौँ जस्तो लाग्यो, फेरि गिज्याउला कि भनेर गरिनँ। एकैछिन त्यत्तिकै बिस्तारामा पल्टेर बसेँ। यत्तिकैमा साथीको फोन आयो, उठाएँ। चोकमा आइज भन्यो। झोला बोकेर लागे हतार हतार। सबै नौलो अनुहार थिए। त्यहाँ साथी मेरो पर्खाइमा बसिरहेको रहेछ। उसलाई त देखेँ, तर उनलाई देखिनँ या चिनिनँ। सबै नास्ता गरेर जाने भन्ने सल्लाह भयो। मैले साथीलाई खोइ भनेर सोध्न पनि सकिनँ। मिल्ने नै साथी भए पनि अप्ठ्यारो लाग्यो। चिया र दुनोट खायौँ सबैले, अनि चुरोट खानेले चुरोट। साथीको गर्लफ्रेन्ड त्यहीँ अगाडि नै रहेछिन्। उसले चुरोट तानेको देखेर आँखा तरिन्। मलाई चिन्न गाह्रो भएन। उनको साथमा भएको अर्को युवती मेरो टुरको गर्लफ्रेन्ड हुन् भनेर अड्कल गरेँ। हेर्न सकिनँ, यत्तिकै निहुरिएँ। बसका ड्राइभर अधबैँसे थिए। यसो सोचेँ, आज बुढाले कलियुग देख्ने भए। अब लागौँ भन्दै सबैजना लागे। म पनि लुरु लुरु पछि लागेँ। आपत ज्यानलाई परिसकेको थियो। सबै हाँसी खुसी थिए। उनीहरूको मुहारमा छुट्टै चमक थियो, तर मेरो मन अमिलो भयो। बसको लास्ट सिटमा उनी पहिले गएर बसेकी रहेछिन्। मलाई हेर्न नसकेर होला सायद उनी झ्यालतिर नजर डुलाइन्। म उनको सिट छेउको अर्को सिटमा बसेँ। बसले गति लिइसकेको थियो, तर हाम्रो कुनै बोलचाल भएको थिएन। उठेर अगाडि गएँ। गुरुबासँग गफगाफ गरेर बसेँ एकछिन। आफू त गाउँले मान्छे, लोकगीत लगाउन भने मनका रहेछन् गुरुबा पनि भन्ने बित्तिकै बजाइदिए। म फेरि फर्केर उही सिटमा गएँ। बसको र साथीहरूको आफ्नै चाल थियो, गीतको आफ्नै ताल थियो, तर मेरो र उनको लाग्थ्यो बेहाल थियो। बस पेट्रोल पम्पमा गएर डिजेल भर्नलाई रोकियो। म पनि आफ्नो डिजेल भर्न होटलमा गएँ र पानीको बोतलमा रम मिसाएर हतार गर्दै फर्केँ। कस्तो भुलक्कड म, उनको लागि पनि त केही ल्याउनु पर्थ्यो। फेरि दौडिँदै गएँ, कुरकुरेर कोला लिएर आएँ। के भनेर दिउँ उनलाई, तिमी भन्ने सम्बोधन गरौँ या हजुर तपाईँ भनेर? दिमाग फन्न घुम्यो। नजिकै गएँ, मुसुक्क नक्कली मुस्कान देखाएर भने, यो लिनु त, मेरो लागि हो? उनले सोधिन्। हो, हजुरकै लागि हो, राख्नु। संजोग उस्तो हो वा गुरुबाले मनको कुरा बुझे त्यो भगवान जानुन्। रुमाल हल्लाइ हल्लाइ ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई गीत घन्किरहेको थियो। घाँटी तन्काएर साथीलाई हेरेँ अनि फर्केर उनलाई। उनी मुसुक्क मुस्कुराइन्। पानीको बोतलमा मिसिएको रम पनि सकियो। सबै एकअर्कोलाई हेर्दै थिए। मैले बाहिरतिर नजर डुलाएँ। सबै खुसी देखिन्थे आज। मौसम, रुख बिरुवा, पहाड, नदी नाला सबै। एक्कासी मनमा उनको याद आयो। फर्केर हेरेँ, बिचारी निदाएकी रहेछन्। नरमाइलो लाग्यो। उनले रमाइलो होला भन्ने सोचेर नै त आएकी होलिन्, तर मैले वास्ता नगरे जस्तो गर्दा उनलाई कति नरमाइलो लाग्यो होला भन्ने जस्तो लाग्यो। नजिकै गएर कोट्याएँ। मतिर हेरिन्। म यहाँ बस्छु ल, मैले भने। हुन्छ, बस्नुहोस् न, मलाई एक्लो भए जस्तो लाग्यो, उनले भनिन्। म उनीसँगै बसेँ। उनको मुहारमा केही खुसी देखियो। रक्सी पिउनु भएको? उनको यो प्रश्नको उत्तर उनी आफैसँग थियो, तर मलाई सोध्नको कारण उनी चाहन्थिन् कि म केही रमाइला कुराहरू गरौँ। म उनीसँग गफिन थालेँ। उनी हाँस्न थालिन्। उनको खुसी देखेर मलाई पनि खुसी लाग्यो। यति धेरै बोल्ने मान्छे अघि किन नबोल्नु भएको नि, मलाई त बोर लागेको थियो भनिन्। गफ गर्न त मलाई कसले पो सिकाउनु पर्थ्यो र भने। साउथ इन्डियन मुभीको क्रेजी हुँ। प्रायः ती फिल्ममा हिरोइनले हिरोलाई पछ्याए जस्तै तिमीले पनि मलाई बोलाउँछौ कि भनेर नबोलाएको नि। मेरो कुरा सुनेर उनी हाँस्न थालिन्। हजुरबाट सुरु भएको मेरो सम्बोधन तिमी भइसकेको थियो। दमौली आएर बस रोकियो। खाना खाने बेला भएछ। सबैजना ओर्लियौँ। बसबाट ओर्लिँदा उनको हात मेरो हातमा थियो। नजिकैको एउटा होटलमा गयौँ, खाना अर्डर गऱ्यौँ र सबैजना बैठक कोठामा गएर आराम गऱ्यौँ। हजुरको नाम के हो? उनले सोधिन्। ए साँच्चै हाम्रो त परिचय पनि भएको छैन नि है। म सौगात, अनि तिम्रो नि? मैले प्रतिप्रश्न गरेँ। सुस्मिता। आहा, कति राम्रो नाम। म जिस्किने तवरले कुरा गर्न थालेँ। कोही जोडीहरू एकअर्काको काखमा थिए त कोही काखमा सिरान गरेर सुतेका थिए कपाल सुमसुम्याउँदै। मलाई बैठक कोठामा बस्न उचित लागेन। बाहिर बरन्डामा निस्केँ। साथीलाई र साथीको गर्लफ्रेन्डलाई बाहेक अरूलाई थाहा थिएन उनको र मेरो सम्बन्ध के हो भन्ने। त्यसैले उनीहरूको अगाडि हामीले पनि प्रेमी प्रेमिकाको नाटक गर्नु पर्थ्यो कि उनीहरूलाई कुनै शङ्का नहोस्।
उनी मेरो पछि आइन्। किन यता आउनुभएको? यो उनको जिज्ञासा थियो। भित्र बस्न अप्ठ्यारो लाग्यो, त्यही भएर। उनी मुसुक्क मुस्कुराइन्। खाना खाने बेला भयो, आइज, साथी परेबाट करायो। ल ल आएँ, मैले यतैबाट जवाफ दिएँ। जाउँ खाना खान, मैले उनलाई भने। हस् भनेपछि हामी खाना खान थाल्यौँ। खाना खाएर सबैजना जान लाग्दा मैले फेरि पानीको बोतलमा रम मिसाएँ। आज हामीलाई चितवन सौराहा घुम्नु थियो। सबैले आफआफ्नो जिज्ञासा र कौतूहलतामा कुरा गर्दै थिए, तर मलाई रातको बारेमा चिन्ता लाग्न थालेको थियो। उनलाई थाहा थियो कि थिएन त्यो त मलाई थाहा थिएन, तर आज उनी र म एउटै कोठामा रात बिताउनु थियो। बस चढ्यौँ, बसले गति लियो। उनी र म पहिलेभन्दा भावनामा धेरै नजिक भइसकेका थियौँ। साथीहरूको त कुरै नगरौँ, उनीहरूको बसभित्र आफ्नै छुट्टै संसार थियो। मैले उनलाई कलेजका रमाइला कुराहरू सुनाउँथेँ अनि उनले पनि। हामीलाई समयको पत्तै हुँदैनथ्यो। कति बज्यो भन्ने गफमा यति धेरै हराउन थालेका थियौँ कि न भोक न प्यास सबै बिर्सिसकेका थियौँ। एक्कासी उनको नजर मेरो हातमा रहेको बोतलमा परेछ। अचम्म मान्दै सोधिन्, बोतलमा के हो नि? म लामो आँसु हाँसेँ। उनीसँग झुट बोल्न मनले मानेन, साँचो कुरा बताएँ। उनी केही रिसाएको जस्तो गर्दै भनिन्, किन खानु पर्यो नि रक्सी? मसँग उनलाई दिने चित्त बुझ्दो जवाफ थिएन। यसै चिसो नलागोस् भनेर मैले भने, खानु हुँदैन ल यस्तो कुरा, उनले भनिन्। मैले टाउको हल्लाएँ। मैले जिस्किँदै भने, तिमी मेरो साँच्चीकैको गर्लफ्रेन्ड बन्छौ, म तिमीलाई मन पराउन थालेको छु। उनी यसरी हाँसेको योभन्दा पहिले कहिल्यै देखेको थिइनँ। उनको हाँसोले अरूको मन पनि भङ्ग गरेछ क्यारे। सबैले हामीलाई एकटकले हेरे। हामी निहुर्यौँ। हजुर कति रमाइलो मान्छे, मलाई पनि मन पर्यो। मेरो बोयफ्रेन्ड नभएको भए म हजुरलाई नै बोयफ्रेन्ड बनाउँथेँ। उनको यो कुराले कता कता दुखे जस्तो अनि कता कता खुसी लागेको आभास भयो। मलाई जलाउनलाई यस्तो भनेकी थिइन् वा सत्यता नै थियो, मैले बुझ्न चाहिनँ, किनकि उनको मेरो साथ एक हप्ताको लागि थियो र मैले उनको मन एक हप्तामा जित्नु थियो ताकि उनले मलाई सधैँ याद गरून्। म यही कुरामा टोलाएछु। के भयो? उनले सोधिन्। के होइन, कुरा लुकाएर भने, ल चितवन पो आइपुगेछ, अब सौरा कति टाढा छ नि? मलाई पनि थाहा छैन, उनी बोलिन्। ए हो र, उस्तै उस्तै परेछौँ, म हाँस्न थालेँ। बसको यात्रा भए पनि थकाइ त उत्तिकै लाग्दो रहेछ। उनी मेरो कुममा अडेस लगाएर निदाइन्। म यही मौका पाएर बोतल रित्ताउन लागेँ। नसाको तालमा खोइ के कल्पनामा हराएछु, थाहै नपाई सौराहा पुगेर बस रोकिएपछि मात्र दल्यास बिउजेँ। सुस्मी उठ, सौराहा आइपुग्यो। उनलाई उठाएर उनीसँगै साथीहरूको पछि लागेँ। कसैलाई केही देख्नै हुँदैन थियो, गाला जोडेर फोटो खिचिहाल्थे। रमाइलो पल एकदम छोटो लाग्दो रहेछ। मलाई हात्ती गैँडा हेर्नुभन्दा पनि उनलाई हेर्दा आनन्द लाग्थ्यो। उनको हाँसोमा म पनि हाँस्दिन्थेँ। साँच्चै कति सुन्दर थिइन् उनी। छोडेको सुनकेसरी उनको कपाल हावाले उडाउँदा अनि उनी मुस्कुराउँदा अति नै राम्री देखिन्थिन्। यही मौकामा मैले उनको एक फोटो लिएँ, क्यामेराले अनि दिलले। घुम्दा घुम्दै र फोटो खिच्दा खिच्दै साँझ पर्यो अनि हामी बिस्तारै फर्क्यौँ। आज भ्रमण गरेपछिको पहिलो रात थियो। मलाई उनीसँग आजको रात बिताउनु थियो। मनमा अनेक कुराहरू खेलिरहेका थिए। थकानले गर्दा होला चाँडै खाना खाएर सबै सुस्ताउनतिर लागे। उनी र म पनि आफ्नो कोठामा गयौँ। उनको मुहारबाट बुझ्न सक्थे कि उनलाई पनि असजिलो महसुस भएको छ भन्ने कुरा। थकाइ लाग्यो होला, सुताई म तल गएर बस्छु। नाइ, एक्लै त डर लाग्छ, नजानुस् न भनेपछि म त्यहीँ बसेँ। उनी पल्लो खाटको भित्तामा अडेस लगाएर बसेकी थिइन्, म वल्लो खाटमा यसै गरी। उनको मनभित्र के छ त्यो त मैले जान्न सकिनँ, तर उनलाई विश्वास दिलाउनको लागि यति मात्र भने, डराउनु पर्दैन ल, म त्यस्तो केही गर्दिनँ, एकैछिन बस्दै गर, म आइहालेँ। उनलाई कोठामा एक्लै छोडेर म तल ओर्लिएँ। अरू त के नै गर्नु थियो र, उही रक्सी र साँधेको भट्ट मगाएँ। दाइले ठिक्क पारिदिनु भयो, कोठामा लिएर गएँ। उनको लागि जुस पनि साथमा लगेको थिएँ। अरू साथीहरू निदाइसकेका थिए होला, कुनै आवाज थिएन, एकदम सुनसान थियो। म भुइँमा बसेँ, गिलासमा रक्सी र पानी हालेँ। जिस्किँदै सोधेँ, खान्छौ? उनले नाक खुम्च्याइन्, म हाँसेँ। मैले आजसम्म भोगेका कुरा उनलाई भन्दै थिएँ। उनी आज्ञाकारी छात्रा जस्तो चुपचाप सुन्दै थिइन्। चुरोटको धुवाले कोठा नै धुवाँ धुवाँ भयो। मैले झ्याल उघारेँ। रक्सीको आधा बोतल सकिएपछि उनले अब नखानु भनिन्, तर मन यसै कहाँ मान्थ्यो र, म फेरि पिउन थालेँ। उनलाई मनमा नरमाइलो नलागोस् भन्ने हेतुले लगातार बोलिरहेको थिएँ।
घरि हाँस्थिन् घरि टोलाउँथिन्। मैले उनको फोटो खिचेको कुरा गर्न लागेर उनीतिर हेरेँ। उनी त निदाइसकेकी रहेछन्। सिरक मिलाएर ओढाइदिएँ। कोठाको बत्ती निभाएँ। गिलास र बोतल लिएर बाहिर बरन्डामा निस्केँ। भोलि चाँडै नै उठ्नुपर्ने थियो बिहानै, तर रातको 1 बजिसकेको थियो। बाहिरको चिसोले गर्दा होला रक्सी त्यति लागेन। एकछिन चुरोट पिउँदै बसेँ अनि सुत्न गएँ। राति अबेरसम्म बसेको भएर होला निन्द्रा ढिलो खुल्यो। उनी त पहिले उठेर तयार भइसकेकी रहेछन्। हिजो पाइन्ट टी सर्टमा भएकी उनी आज कुर्ता सुरुवालमा सजिएकी थिइन्। सबै रेडी भइसके, उठ्नुहोस् न हजुर पनि। उनले यो भनेसँगै म पनि छिटो छिटो तयार भएँ। बाहिरबाट सोधिन्, भयो? मैले भयो भने। उनी भित्र आएर मलाई कालो सर्ट लगाउन आग्रह गर्दै भनिन्, कालो सर्ट लगाउनुहोस् न, हजुरलाई राम्रो सुहाउँछ। ए हो र भन्दै म मुस्कुराएँ। एकछिन तिमी बाहिर जाऊ न, म तिमीले भनेको सर्ट लगाउँछु। उनी बाहिर गइन्। म कालो सर्ट लगाएर बाहिर निस्केँ। हामीसँगै तल ओर्लियौँ। साथी पनि त्यहीँ रहेछ। चिया पिएर जाने कुरा भयो। हामी पनि चिया पिउन थाल्यौँ। साथीले छड्के नजरले मलाई हान्दै थियो। सायद सोच्यो होला सर्वस्व लुट्यो भनेर, तर म त्यति विघ्न पिपासु पनि थिइनँ। मैले उसलाई हेर्दै आँखा सन्काएँ। ऊ हाँस्न थाल्यो। हामी अब लुम्बिनीको लागि यात्रा गर्दै थियौँ। सबै बसमा उक्ल्यौँ। बस्ने ठाउँ उही थियो अनि साथ उनीहरूको नै थियो। म बसको झ्यालमा बस्छु भने उनी हाँसिन्, कस्तो बच्चा जस्तो भनेर। जिद्दी गर्न मन लागेन। उनकै छेउमा थपक्क बसेँ। बसले गति लियो। उनले झ्याल खोलिन्। उनको कपाल उडेर मेरो अनुहारसम्म आइपुग्थ्यो। पहिलो पटकको यात्रा लुम्बिनीको। यात्रा गर्दा कुन ठाउँ आइपुग्यो भनेर पसलको बोर्डमा हेर्नु पर्थ्यो। उनले आफ्ना तिता मिठा कहानीहरू सुनाउन लागिन्। उनको कुरा सुन्दै सिटमा टाउको अड्याएर निदाउन लागेछु। बसले झ्याप्प ब्रेक लगायो। मेरो टाउको अगाडि गएर ठोक्यो। उनी हाँसिन्। म चुपचाप हेरिरहेँ। पछि माया लागेछ क्यारे, निन्द्रा लागेको भए मेरो काँधमा सिरानी गर्नुहोस् न भनिन्। म मुस्कुराएँ। मैले त्यसै गरेँ। हावाले उडाएर ल्याएको उनको कपाल उनी आफैले पन्छाइदिन्थेन्। यत्तिकैमा बस रोकियो। खाना खाने बेला भएछ। सबै गयौँ खाना खान। मलाई खाने मन थिएन। म चिया पिउँदै उनको नजिक बसिरहेँ। उनले खाना खाइन्। मलाई खानु भनेर धेरै कर गरिन्, तर भोक थिएन, नखाई बसेँ। मैले उनको खानाको र आफ्नो चियाको पैसा तिरेँ। अब बस कहाँ पुगेर रोकिन्छ थाहा थिएन। एक बट्टा चुरोट, एक बोतल रक्सी र एक बोतल पानी किने अनि उनको पछि लागेँ। हिजोभन्दा आज धेरै रमाइलो लागेको थियो। खै के भयो मलाई, एक्कासी जिस्किन मन लाग्यो, तर उनले हिजो भनेको कुरा पनि मानसपटलमा घुमिरहेको थियो। बसले रफ्तार लियो अनि हाम्रो कुराले पनि। म उनको रूपको तारिफ गर्दै थिएँ। हुन त उनी यसै राम्रै थिइन्, तारिफ गर्नुको अर्थ त थिएन, तर पनि बाटो त जसै काट्नु नै थियो। मलाई तिमी मुस्कुराएको हेरिरहँ लाग्छ अनि सधैँभरि यसरी नै तिमीसँग यात्रा गर्न पाऊँ, यही नै मेरो जीवनको उद्देश्य हो। भन्न त तिमीले भनिसक्यौ तिम्रो कोही छ भनेर, तर पनि यो मन मानेन। सोचेको नै थिइनँ म तिम्रो रूपमा फिदा हुन्छु भनेर अनि यति राम्री मान्छेसँग यात्रा गर्छु भनेर। मैले मेरो साथीलाई र तिम्रो साथीलाई धेरै धन्यवाद दिन चाहन्छु, जो कि तिमी जस्ती राम्री मान्छेसँग मेरो भेट गराइदिए। उनले पनि भनिन्, मैले पनि धन्यवाद दिन चाहन्छु जो हजुर जस्तो रमाइलो साथीसँग भेट गराइदिएकोमा। एउटा कुरा भनौँ? उनले सोधिन्। हुन्छ भन न, यस्तो कुरा पनि सोध्नुपर्छ त? रक्सी पिउन छोड्नुहोस् न है, उनले अनुरोध गरिन्। मैले उनको अनुरोध नकार्न सकिनँ। हुन्छ भने, खोइ बोतल दिनु त हातको। उनले मेरो हातमा रहेको बोतल समाउँदै भनिन्। मैले सोधेँ, किन? हजुरले छोड्छु भन्नुभएको होइन, अब यसको के काम भन्दै हातबाट खोसेर झ्यालबाट बाहिर फालिदिन्। म चुपचाप हेरिरहेँ। मेरो सर्टको कलर मिलाइदिँदै भनिन्, अब कहिल्यै नखानु ल, म ज्ञानी भएर हुन्छ भने। उनी मिठो मुस्कुराइन्। म हेरिरहेँ। साँच्चै भन्नुहोस् त, हजुरको गर्लफ्रेन्ड छैन र? यसमा सोच्नुपर्ने केही कुरै थिएन। मैले सिधै छैन भने। गफ नलगाउनु है, मलाई झुट बोलेको मन पर्दैन नि। उनी झ्यालतिर फर्किँदै भनिन्, छैन भनौँ भने म कसैलाई मन पराउँछु, छ भनौँ भने उनको अर्कै बोयफ्रेन्ड छ। ल तिमी आफै भन त, छ कि छैन? उनले हाँस्दै भनिन्, मलाई के थाहा, म पनि उनीसँगै हाँसेँ। उनको कुर्ताको सल मिलाइदिँदै भने, आज किन गाजल नलगाएको? बिहान ढिलो उठेको र लगाउने समय नभएको बताइन्। मैले उनलाई लगाउन आग्रह गरेँ। उनले हुन्छ भनिन्। काखमा राखेको ब्यागबाट ऐना र गाजल निकालिन् र लगाउन थालिन्। लगाइसकेपछि मतिर हेर्दै भनिन्, कस्ती भएँ? मैले उनको नाक चिमोड्दै भने, धेरै राम्री हुने होइन है, म पागल भइसकेँ। उनले आँखा जुधाउँदै भनिन्, पागल। एकछिन दुवै चुप भयौँ। हजुरले पनि लगाउनुहोस् न, राम्रो देखिन्छ, उनी भन्दै थिइन्। म मजाले हाँसेँ। सायद उनलाई नराम्रो लागेछ क्यारे, ठुस्सा परेर बसिन्। मैले उनको नजिक जाँदै भने, तिमीलाई मनपर्छ र केटाले गाजल लगाएको? सबैले लगाएको मन नपर्ने बताइन्। अनि मैले फेरि सोधेँ, मैले लगाएको नि? हजुरले लगाएको पनि मन पर्दैन। उनको जवाफमा थोरै रिस अनि धेरै माया थियो। मैले उनलाई खुसी पार्नलाई उनको हातको ब्याग लिएँ, ऐना र गाजल निकालेँ। उनी बाहिर हेर्दै थिइन्, म गाजल लगाउन थालेँ। कहिले नलगाएको गाजल आज लगाउँदै थिएँ। हात हल्लेर कहिले कता त कहिले कता लाग्थ्यो। लगाइसकेपछि उनलाई कोट्याउँदै सोधेँ, कस्तो भएको छु? उनले मलाई देख्ने बित्तिकै मजाले हाँस्न थालिन् र हाँस्दै भनिन्, एकदम राम्रो देखिनु भएको छ। उनको लगातारको आँसुले मैले पनि आँसु रोक्न सकिनँ। अब ठुस्किने पालो मेरो थियो। म चुपचाप बसिरहेँ। बोल्नु न, किन नबोलेको? उनले कोट्याउँदै भनिन्। तर पनि म केही नबोली बसिरहेँ। केही छिनपछि हातको रुमाल थोरै पानीले भिजाएर मेरो नजिक आइन्, यता हेर्नु न। मैले उनीतिर हेरेँ। उनले मेरो आँखामा लतपतिएको गाजल पुछिदिन् र मिलाएर लगाइदिन् अनि ऐना देखाउँदै भनिन्, बल्ल राम्रो हुनुभयो। मैले उनलाई धन्यवाद दिएँ अनि जिस्किँदै भने, अब लिपस्टिक पनि लगाइदेऊ न। नै, त्यो त हुँदैन, मेरो जुठो सर्छ। मैले प्रहार गर्ने मौका पाएँ। जुठो खाए त माया बढ्छ नि, के हुन्छ र? माया बढ्नलाई जुठो खानु नपर्ने कुरा गरिन्। म मक्ख परेँ। मेरो लामो कपाल समाउँदै भनिन्, पछाडि बाँध्नुहोस् न। मैले उनका सबै कुरा मानेको थिएँ, यो कुरा पनि नै भन्न सकिनँ। तिमीले नै मिलाएर बाँधिदेऊ न, मैले उनलाई नै भने। उनले कपाल मिलाएर बाँधिदिन् अनि हामीले पनि गाला जोडेर सेल्फी लियौँ। यतिकैमा बस रोकियो। खाजा खाने बेला भएछ, सबै ओर्लियौँ। साथीले मलाई कुरी बसेको रहेछ। उनी पनि साथीसँग गइन्। साथीले कतिको रमाइलो भाषा भन्ने कुरा सोध्यो। मैले उसको काँधमा धाप मार्दै भने, सोचे भन्दा धेरै। हामी दुवै हाँस्यौँ। होटल अगाडि गयौँ। आफूलाई रक्सीको तलतल लागिरहेको थियो, तर के गर्नु, उनको मन दुखाउने कुरा पनि त भएन। आफ्नै मन बुझाउँदै थिएँ, अब त 5 दिन त हो भनेर। उनले होटलभित्रबाट हातको इसारा गर्दै बोलाइन्। म उतै लागेँ। के खाजा खाने? उनले सोधिन्। मैले जिस्किँदै भने, रक्सी र सुकुटी। मायालु पाराले प्याट्ट हिर्काउँदै भनिन्, चाउमिन खाउँ है। मैले हुन्छ भने। हामी सबै खाजा खान थाल्यौँ। यात्रासँगै भए पनि धेरै अपरिचित थिए। मलाई सबैसँग चिनजान गर्न मन लाग्यो र यो कुरा साथीलाई सुनाएँ। साथीलाई पनि राम्रै लागेछ क्यारे, हुन्छ भन्यो। कोही नर्सिङका साथीहरू थिए त कोही इन्जिनियरिङ पढ्दै गरेका साथीहरू थिए। सबैसँग हात मिलाएर परिचय गरेँ केटा साथीहरूसँग, तर केटी साथीहरूसँग परिचय गर्न अप्ठ्यारो लाग्यो र गरिनँ। त्यसपछि हामी फेरि बस चढ्यौँ। हाम्रो आजको गन्तव्य थियो लुम्बिनीसम्मको। अरूलाई त थाहा थियो होला कति टाढा छ भनेर, तर आफूलाई त केही थाहा थिएन। सबै फेरि आफआफ्नै कुरामा मस्त हुन थाले। मैले गुरुबालाई गीत लगाउन भने। गुरुबा पनि साह्रै मजाको मान्छे, गीत पनि उस्तै बजाइदिए। बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो को छ र। म पो गाउँले थिएँ, त्यहाँ अरू त सबै सहरका थिए। अरू साथीलाई मन परेन क्यारे गीत बन्द गर्न भने। म चुपचाप बसेँ। अहिले झ्यालतिर म थिएँ। हामी साटिएर बसेका थियौँ। बाहिर पानी बेजोडले बर्सिन थाल्यो र शरीर चिसो हुन थाल्यो। साथीहरूले बसलाई छेउ लगाएर रोक्न भने। गुरुबाले त्यसै गरे। हुन पनि हो, त्यो पानीमा कुदेर ज्यान जोखिममा फाल्नुभन्दा बसेकै बेस लाग्यो। सबैले झोलाबाट ज्याकेट निकालेर लगाए, तर मैले त ज्याकेट झोलामा हाल्नै बिर्सेछु। बल्ल पो याद आयो। धन्न मफलर भने रहेछ त्यही बेरे घाँटीमा र कानमा अलि न्यानो भयो। उनले गुलाबी रङको ज्याकेट लगाइन्। मन परेको भएर हो वा उनी नै राम्री हुन्, असाध्यै राम्रो देखेँ। खुइ हजुरको ज्याकेट? मैले छैन, ल्याउन बिर्सेछु भने। उनले आफ्नो झोलामा अर्को ज्याकेट छ झिकेर लगाउनु भनिन्। मैले वास्ता गरिनँ र भने, ठिकै छ, त्यति धेरै चिसो पनि छैन। पानी बिस्तारै कम हुँदै गयो। बसले आफ्नो गति लियो। उनको र मेरो खाजा खाएपछि खासै कुरा भएको थिएन। केटी त हुन्, भाउ त खाइहाल्छन् नि, नबोलाएसम्म कहाँ बोल्छन् र मनमा नै सोचेँ। सुस्मी, के भयो तिमीलाई? झ्यालमा बस्न नपाएर रिसाएको हो? आऊ बस। म जिस्किँदै बोलेँ। होइन, हजुर नै बस्नु, मलाई कस्तो टाउको दुखे जस्तो भयो भनिन्। चिसोले होला, केही हुँदैन, पिर नगर, म छु नि तिम्रो साथमा। उनलाई भरोसा दिलाएँ।
आफ्नो मफलर निकालेर उनलाई लगाइदिएँ। मलाई नरमाइलो लाग्यो। भगवानसँग प्रार्थना गरेँ छिटो निको होस् भनेर। समय आफ्नै गतिमा चलिरहेको थियो। लाग्थ्यो आज लुम्बिनी घुम्न समय हुँदैन। उठेर गएर साथीलाई सोधेँ, कति टाढा छ? उसलाई पनि थाहा रहेनछ। म फर्किएँ। सुस्मी आँखा चिम्लेर बसिरहेकी थिइन्। सायद उनलाई गाह्रो भएर होला। म झ्यालतिर गएर बसेँ। उनलाई हेरेर सोधेँ, कस्तो छ अहिले? उस्तै छ, चिन्ता नलिनुहोस्, ठिक हुन्छ भनिन्। मन केही हल्का भयो, तर पनि नरमाइलो लागिरह्यो। मन त भन्दै थियो उनलाई अँगालोमा ल्याउँ र यति माया दिउँ कि उनको दुखेको टाउको निको होस्, तर त्यसो गर्ने हिम्मत थिएन ममा। सिटमाथि राखेको झोला निकालेँ र खोतल्न थालेँ, किनकि म औषधि साथमा लिएर हिँड्थेँ। रक्सीले टाउको दुखाउँदा खाने गर्थेँ। धन्न औषधि भेट्यो। उनलाई बोलाएर औषधि खान लगाएँ। उनलाई आफ्नो लागेर हो वा एक्लोपन भएर हो, मेरो काँधमा सिरान गरिन्। बस लुम्बिनी होटल अगाडि गएर रोकियो। साँझ परिसकेको थियो। उनलाई बसबाट ओर्लिन सहयोग गरेँ। उनले आफू बिरामी भएको कुरा साथीलाई नभन्न अनुरोध गरिन्। मैले हुन्छ भने। सबैले कोठा ल्याउँ। म उनलाई लिएर कोठामा गएँ र म फेरि तल ओर्लिएँ। अरू साथीहरू साँझको बेलामा सहर घुम्ने कुरा गरे, तर उनी बिरामी थिइन्। मैले हामी नजाने कुरा गऱ्यौँ। साथीले कर गर्यो। मैले उसलाई सुस्मी बिरामी भएको बताएँ र उसको गर्लफ्रेन्डलाई नभन भने। उनी कोठामा एक्लै थिइन्। साथीहरू घुम्न गए। म मेडिकल गएर औषधि लिएर आएँ। खाना खाएर खाने औषधि रहेछ। म एउटा खाना लिएर माथि गएँ। उनी सुतिरहेकी थिइन्। सुस्मी उठ त। उनलाई उठाएर खाना खाऊ भने, तर मन छैन भनिन्। म आफै खुवाइदिन्छु नि हुन्छ, थोरै खाऊ न अनि औषधि खाऊ, ठिक हुन्छ भने। मन नलगाएरै भए पनि हुन्छ भनिन्। मैले उनको छेउमा बसेर खाना खुवाइदिएँ। थोरै खाएपछि भयो भनिन्। अनि औषधि खाएर सुत भने। उनी त्यसै गरिन्। साथीहरू आइसकेछन्, खाना खान बोलाए। म तल झरेँ। बिहान खाना नखाएको भए पनि दिउँसो चाउमिन खाएकोले मलाई भोक थिएन, तर पनि साथीहरूसँग खाना खान बसेँ। खाना खाइसकेपछि भोलि बिहानै लुम्बिनी घुम्ने कुरा गरेर सबै आफआफ्नो कोठामा गए। कोठामा छिरेँ। औषधि लागेछ क्यारे, उनी मस्त निन्द्रामा थिइन्। बरन्डामा निस्केर चुरोट सल्काएँ। एकछिन त्यतै बसेँ। रक्सी खाउँ लागेको थियो, तर मन सम्हालेर बिस्तारामा गएर बसेँ। निन्द्रा पटक्कै थिएन। बत्ती निभाएँ। उनको बिस्ताराको छेउमै गएर बसेँ। ज्वरो आएको छ कि जस्तो लागेर निधार छामेँ। ठिकै जस्तो लाग्यो। उनलाई कुरेर नै यत्तिकै बसिरहेँ पुरै रातभर। फेरि उनलाई यो कुरा थाहा नहोस् भन्ने लागेर बिहान पख बिस्तारामा पल्टेँ। भुसुक्कै निदाएछु। सौगात, ए अल्छी, कति सुतेको, उठ्नुहोस् न। उठ्ने बित्तिकै सोधेँ, कस्तो छ सुस्मी तिमीलाई? एकदम ठिक छ। मन ढुक्क भयो। फ्रेस भएर कोठामा गएँ। उनी गाजल लगाउँदै थिइन्। नक्कली भन्दै तल ओर्लिएँ। साथीहरू चिया कफी पिउँदै रहेछन्। साथीले आँखा रातो देखेर सोध्यो, हिजो धेरै खाइस् कि क्या रक्सी, आँखा त राता भएका छन्, यसै भन्यो। मैले ऐना हेरेँ, साँच्चै आँखा राता भएका रहेछन्। मैले उसलाई सबै कुरा बताएँ, उनी बिरामी भएको र रातभर कुरेर बस्नु परेको। यतिकैमा उनी पनि आइपुगिन्। हामी सबै चिया पिएर बुद्ध जन्मस्थल लुम्बिनी हेर्न गयौँ। मलाई निन्द्राले जुपजुप बनाएको थियो। सुत्ने कुरा पनि भएन। उनको पछि पछि हिँडिरहेँ। उनले आफ्नो मोबाइल मेरो हातमा थमाउँदै भनिन्, फोटो खिचिदिनुहोस् न। मैले हस् भने। उनी जता जान्थिन् म उतै जान्थेँ। उनी फरक फरक पोज दिन्थिन्, म फोटो खिच्थेँ। करिब 3 घन्टा घुमेपछि हामी फर्कने समय भयो। उनीसँग फोटो लिन नपाए पनि साथीसँग एउटा फोटो लिएँ, सेल्फी। हामी फर्केर त्यही होटलमा गयौँ। खाना अर्डर गरिसकेका रहेछन्। खाना खाइसकेपछि सबै बैठक कोठामा भेला भयौँ र अब कता जाने र के गर्ने भन्ने सल्लाह गऱ्यौँ। धेरैले इलाम हुँदै दार्जिलिङ जाने कुरा गरे। मैले पनि टाउको हल्लाएँ। हामी अब इलामको लागि यात्रा गर्दै थियौँ। कोठामा आफ्ना सामान र झोला लिएर हामी बस चढ्यौँ। गुरुले स्टियरिङ घुमाउँदै हर्न बजाउँदै बसको गति बढाए। उनले हिजोको कुरा निकाल्दै मेरो कारणले हजुरलाई टेन्सन भएकोमा सरी भनिन्। मैले हाँस्दै भने, नक्कली, यस्तो कुरामा पनि सरी भन्नुपर्छ त? उनले मलाई आफूतिर हेर्न भनिन्। आज पनि गाजल लगाइदिने हो? जिस्किँदै बोले, नाइ होइन, हजुरको आँखा किन रातो भएको? मैले कुरा लुकाउने प्रयास गर्दै भने, धुलो परेको थियो अघि, मिचेको रातो भयो। उनले मेरो कुरा पत्याइनन्। होला खुब रातभर रक्सी खानुभयो होला अनि अहिले बहाना बनाउनु भयो। उनको कुरा सुनेर म मुस्कुराएँ। यात्रा लामो थियो। आँखाभरि निन्द्रा थियो, तर उनी एक्लै हुने लागेर सुत्न पनि सकिनँ। हामी गफिन थाल्यौँ।
मैले उनको घर परिवार सबैको बारेमा सोधेँ अनि कलेजको रमाइलो कुराहरू सोधेँ। उनी उत्सुक हुँदै भन्दै थिइन्, मलाई धेरैजनाले माया गर्छु मन पराउँछु भन्छन्, तर म कसैको कुराको वास्तै गर्दिनँ, किन थाहा छ? मलाई नै प्रश्न गरिन्। मैले छैन भने। उनलाई यो माया प्रेममा विश्वास लाग्दैन अरे। मैले उनको कुरा आफ्नै तरिकाले बुझेँ। सुस्मी, मैले उनलाई बोलाएँ। भन्नुहोस् न, उनले भनिन्, म तिमीलाई माया गर्छु। उनी हाँस्न थालिन्। अब हामीसँगै हिँड्ने कति नै दिन छ र है, त्यसपछि हाम्रो भेट हुन्छ कि हुँदैन होला। मैले मनको कुरा राखेँ। उनी पनि केही निराश हुँदै भनिन्, खोइ के थाहा, छोडिदेऊ पछिको कुरा भन्दै कुरा अन्त्य मोडेँ। उनले फेरि आँखा रातो हुनुको कारण सोधिन्। साँचो बोलौँ कि नबोलौँ मन दोधार भयो। साँचो नबोलेसम्म उनले यो कुरा बारम्बार सोध्ने छिन् जस्तो लागेर वास्तविकता बताएँ। उनी मलाई हेरेर आँखाभरि आँसु बनाइन्। लौ नक्कली, किन रोएको नि? यत्तिकै मेरो आँखामा पनि धुलो पर्यो नक्कले। मैले आँसु पुस्थेँ उनको आँखाको अनि भने, माया गरेको होइन है, हिजो लतपतिएको गाजल तिमीले पुछिदेऊ, आज गाजल बिग्रेला भनेर मैले पुस्थेँ हिसाब बराबर। उनी मुस्कुराइन्। म अब जिस्कने मोडमा थिएँ उनीसँग। हिजो राति के के भयो थाहा पायो? उनले नै भनिन्। ए, थाहा नपाएको भए ठिकै भयो। मलाई त कस्तो डर लागेको थियो केही भन्छौ कि भनेर, अब ढुक्क भएँ। उनले यही प्रसङ्ग कोट्याउँदै सोधिन्, के भयो रे हिजो भन्नुहोस् न। साँच्चै भनौँ रिसाउँछौ कि? उनले भन्नुहोस् न रिसाउँदिनँ भनेपछि कहानी बनाए। गालामा मुहाई खाएको थिएँ तिमी निदाएपछि, तर सबै क्रिमको मात्र बास्ना आएको थियो, गालाको त स्वाद नै थाहा पाइनँ। मैले त सोचेको थिएँ उनी रिसाउँछिन् भनेर, तर उनी त बेसरी हाँस्न थालिन्। हजुर कति फटा मान्छे है, पख्नुहोस् न हजुरलाई। मैले हिजो क्रिम नै लगाएको थिइनँ भन्दै उता फर्किन्। के गर्छौ नि उत्सुक हुँदै सोधेँ। पछि भन्छु। कुरा यत्तिकैमा सकियो। बसले ब्रेक लगायो। ल साथीहरू खाजा खान झरौँ, साथी बोल्यो। उनी र म पनि झऱ्यौँ र सबैसँगै बसेर खाजा खान थाल्यौँ। गुरुबा बसको टायरमा ढुङ्गाले हानेर हावा नाप्दै थिए। हामी हाँस्यौँ। खाजा खाएपछि हाम्रो यात्रा फेरि सुरु भयो। सबै साथीका जोडीहरू कसिलो अँगालोमा थिए। देखेर डाहा लाग्थ्यो, तर के गर्नु, डाहा गरेर मात्र आफ्नो नभएपछि आफ्नो मन बुझाउँथे। उनलाई साथीहरूको अवस्था हेर्न भने उनले मुस्कुराउँदै भनिन्, छाडा केटाकेटीहरू। हाम्रो योजना आज इलाममा बास बसेर भोलि कन्याम चियाबारी हेर्ने घुम्ने थियो। हिजोको अनिदोले गर्दा होला निन्द्रा लाग्न थाल्यो। उनको सल्ले मुख छोपेर बसमै सुस्ताएँ। जब आँखा खोले अन्ध्यारो भइसकेको थियो। उनलाई हेरे उनी पनि निदाएकी रहेछिन्। दिउँसो भए त थाहा हुन्थ्यो, राति भएको हुँदा थाहै भएन कहाँ पुग्यो भनेर। बस आफ्नै रफ्तारमा थियो। साथीहरू कोही निदाएका थिए त कोही गफिँदै थिए। गुरुबालाई सोधेँ, अब पुग्न कति छ? सरल जवाफ दिए, आइपुग्न लाग्यो। ए भन्दै सिटमा फर्केँ। निदाइरहेकी उनलाई उठाएँ। आँखा मिच्दै शरीर तनक्क तन्काइन्। इलाम बजार आइसकेछ। एउटा होटल अगाडि गएर बस रोकियो। हामी सबै उत्र्यौँ। साथीहरूले आजको रात भव्य बनाउने सोचेका रहेछन्। होटलको बैठक कोठा र अरू चाहिने कोठा लियौँ। खानाको अर्डर गरेर सबै बैठक कोठामा भेला भयौँ। केटी साथीहरू सबैलाई त्यही होटलमा छोडेर हामी बजारतिर निस्क्यौँ। किन जान लागेको भन्ने कुरा पनि थाहा थिएन मलाई। पछि साथीले गर्लफ्रेन्डको लागि सपिङ भनेपछि अलि कुरा बुझेँ। तैँले पनि किन्ने होला नि, मतिर हेर्दै सोध्यो। के गर्ने के गर्ने म आफै दुविधामा परेँ। सबैजनाले किनेर लग्ने अनि मैले मात्र नलग्दा उनलाई नरमाइलो लाग्ला, फेरि साथीहरूले पनि नराम्रो सोच्लान् जस्तो लाग्यो। हामी मार्केट छिर्यौँ। अरूले जे जे किन्छन् म पनि त्यही त्यही किन्न थालेँ। सानो हुन्छ कि ठुलो थाहा छैन मलाई। न त उनको कम्मरको साइज थाहा थियो न त हाइट। मेरो गर्लफ्रेन्ड र तेरो उस्तै त छन् नि, साथी बोल्यो। साथीको गर्लफ्रेन्डको साइज अनुसार सामान किनेर सकेँ। जिन्दगीमा पहिलोचोटि लेडिज सामान किन्दै थिएँ। भाउ सुन्दा पनि अचम्मै लाग्ने। प्यान्ट, टी सर्ट, कुर्ता, जुत्ता अनि स्यान्डल। साउजीलाई सामान गिफ्ट दिन मिल्ने तरिकाले प्याक गर्न लगायौँ। सोचेको थिएँ लगेर दिने होला। हामी होटलमा पुग्दा उनीहरू गफिँदै बसिरहेका थिए। हामीले लगेको सामान उनीहरूले नदेख्ने गरी लुकायौँ। कहाँ जानुभएको भन्दै उनी नजिकै आइन्। घुमेर आएको छोटो जवाफ दिएँ। मलाई थाहा छ हजुर कहाँ जानुभएको, उनले शङ्का गर्दै भनिन्। थाहा पाइसके भन्ने लाग्यो। उत्सुक हुँदै सोधेँ, ल भन त कहाँ? रक्सी खान। उनको कुरा सुन्ने बित्तिकै हाँस्न थालेँ। खाना सबै बैठक कोठामा नै मगायौँ अनि आफै गएर पनि ल्यायौँ। अरू दिनभन्दा आज छुट्टै रमाइलो थियो। सबै साथमा थियौँ अनि सबैको मुहार हँसिलो थियो। पहिलो पटक उनको हातले खाना खाने अवसर मिलेको थियो।
खाना खाइसकेपछि सामान दिने कार्यक्रम थियो। सबैलाई थकाइ लागेको थियो। सुरुमा इन्जिनियरिङ पढ्ने साथीले गर्लफ्रेन्डलाई गिफ्ट दिँदै अङ्कमाल गर्यो अनि एकअर्कालाई चुम्बन गरेर माया साटासाट गरे। पालो सबैको आउँथ्यो, जसमा म पनि थिएँ। छटपटी चल्यो। उनी मलाई हेरेर हाँस्दै थिइन्। साथीले नाम बोलायो, सौगात अनि सुस्मिता भनेर। म र उनी सबै साथीको अगाडि गयौँ। लाजले शरीर तातो र रातो भएको थियो। मलाई त्यति बेला लागेको थियो कि म वास्तविक नभई फिल्मी दुनियाँमा छु। मैले उनलाई गिफ्ट दिएँ, उनले धन्यवाद दिइन्। देखाउनकै लागि भए पनि एकअर्कालाई अँगालो हाल्यौँ अनि चुम्बन गरेर माया साटासाट गऱ्यौँ। सबैको पालो सकिएपछि आफआफ्नो कोठामा गयौँ। लाज लागेको थियो उनलाई देख्दा। नजिकै गएर माफी मागेँ, उनले हाँसेर माफी दिइन्। त्यही कुरा गर्दै अनि भोलिको कुरा गर्दै हामी सुत्यौँ। तर मलाई निन्द्रा लागेन। उनी निदाइसकेकी थिइन्। म बाहिर निस्किएर चुरोट पिउन थालेँ। धेरै बेर बाहिरै बसेपछि गएर बिस्तारामा पल्टेँ। मनैलो भ्याउने इलामको कन्यामसँगै चिया बगान हेर्न मन एकदम आतुर थियो। हामी बिहानै निस्क्यौँ। सुस्मी आज भिन्दै देखिएकी थिइन्। उनी मात्र होइन, सबैले उही गिफ्टमा दिएको नयाँ लुगा लगाएका थिए। झट्ट हेर्दा कोही भन्दा कोही कम देखिँदैनथे। हामी कन्याम पुग्यौँ। पिकनिक खानेहरूको ताँती थियो त कोही भर्खर जाँदै थिए। प्रकृतिको काखमा मलाई पनि हराउन मन लाग्यो। जति हेरे पनि हेरिरहँ लाग्ने लोभ लाग्दा दृश्यहरूलाई क्यामेरामा कैद गऱ्यौँ। नजिकै उभिएको भाइलाई बोलाएर उनको र मेरो तस्बिर लिन लगाएँ। भाइ टाठो रहेछ भनिदिइहाल्यो, दाई जोडी बबाल छ। उनी र म हाँस्न थाल्यौँ। मन खुसी भएपछि न भोक न तिर्खा केही कुराको मतलब थिएन। भोक प्यास भन्दा पनि प्रकृति र एकअर्कामा हराएर रमाउनुमा छुट्टै मजा थियो। ग्रुपको तस्बिर ल्याउँ, सबैले सेयर गऱ्यौँ सम्झनाको लागि। समयले नेटो काटिसकेछ। भोकले होला शरीर गलेर आयो, तर पनि जोस भने उस्तै थियो। त्यो सुन्दर प्रकृतिलाई छोडेर जाने मन त थिएन, तर जाने पर्ने बाध्यता थियो। त्यसैले हामी होटलतिर लाग्यौँ। खाना खान थाल्यौँ। एक्कासी एउटा साथीले आज हाम्रो अन्तिम दिन भएको र भोलि फर्कने कुरा गर्नुभयो। मैले सबैको अनुहारमा नजर डुलाएँ। के अघिका हँसिला मुहार अहिले निराश देखिन्थे। उनले मलाई हेर्दै फिक्का मुस्कान दिइन्। दिउँसो 3 बजेपछि दार्जिलिङको लागि यात्रा गर्ने सल्लाह भयो। सबैजना आराम गर्न थाल्यौँ। कहिल्यै मेरो बिस्ताराको नजिक नआउने उनी आज नजिकै आएर बसिन्। मलाई उनको माया लागेर आयो। मायालु पाराले हात समाउँदै सोधिन्, हजुरलाई भोलि फर्कने भन्दा नरमाइलो लागेको छैन? मैले खुसी भए जस्तै गरी भने, किन नरमाइलो लाग्नु मलाई, अरू जोडी जोडी आएका त खुसी छन् भने हामी निराश हुने कुरै छैन नि, होइन र? प्रति प्रश्न गरेँ, हो, तर पनि कस्तो नरमाइलो लागेको छ मलाई भन्दै आफ्नो अनुभव बताइन्। मैले उनको मन बुझ्ने कोसिस गर्दै भने, हामी यहाँ सँगै बसेको कुरा तिम्रो बोयफ्रेन्डलाई थाहा भयो भने? उनी बेसरी हाँस्दै बोलिन्, थाहा भए पनि के हुन्छ र, म डराउँदिनँ। नक्कली भन्दै म पनि मुस्कुराएँ। एकछिन ल, म बाहिर गएर आउँछु भन्दै उनी निस्किन्। म मोबाइल चलाउँदै बसेँ। यत्तिकैमा साथी आयो। धेरै भएको थियो साथीसँग मन खुलेर राम्ररी कुरा नगरेको पनि। उसले आफ्नो सबै वृत्तान्त सुनायो। जे होस् धेरै रमाइलो गरेछ। मलाई पनि सोध्दै थियो, के छ हालीचाली तेरो भन्दै। के कस्तो त मलाई नै थाहा थियो, त्यही पनि साथीको मन राख्नै पर्यो। उही तेरो जस्तै हो मेरो पनि। बेसरी धाप मार्दै बधाई दियो। म मुसुक्क हाँसेँ। सुस्मी धेरै बेरसम्म नआएपछि साथीलाई सोधेँ, उनीहरू बजार गएको कुरा गर्यो। ए, हिजोको पालोको पैँचो होला, हुन सक्छ भन्दै साथी बाहिरियो। अब हामी जाने बेला हुन लागेको थियो, तर उनीहरू आइपुगेका थिएनन्। चिया पिउँदै कुर्दै बस्यौँ। करिब 1 घन्टा ढिलो आए। सबैको हातमा सामान थियो। सजिलै अन्दाज लगाउन सकिन्थ्यो कि त्यो हामीहरूको लागि नै थियो। उनीहरूलाई छिट्टो तयार भएर आउन भन्यौँ र हामी बस चढ्यौँ। उनीहरू आएपछि गुरुबाले हर्न बजाउँदै बस अगाडि बढाए। बसको गति कम थियो। आज हामी दार्जिलिङ पुगेर बस्ने अनि भोलि घुमेर दिउँसो फर्कने योजना थियो। मेरो लागि के किनेर ल्याइदेऊ, म उनको नजिक सर्दै भने। उनी नबोली बसिन्। एकछिन मलाई हेर्दै भनिन्, किन हतार्ने, जे भए पनि भन्दिनँ, बेलुका थाहा भइहाल्छ नि भनिन्। यतिकैमा जिस्किँदै बोले, हिजो मेरो पालो आज तिम्रो, कुन गालामा चुम्बन गर्छौ? उनी छाडा भन्दै उता फर्किन्। म चुपचाप बसिरहेँ। भोलि फर्किने कुराले मनमा पहिरो चलेको थियो। फर्केपछि उनीसँग भेट होला कि नहोला यही कुराले सताइरहन्थ्यो। आज उनीसँग भन्दा पनि आफ्नो मनसँग आफै बोल्दै थिएँ।
उनी पनि एकहोरो टोलाएकी थिइन्। थाहा भएन ज्यानलाई बस उडेर आयो कि गुडेर आयो। दार्जिलिङ बजार पुगिसकेपछि मात्र चाल पाएँ रात परिसकेको थियो। हामी हाम्रो होटलको खोजीमा लाग्यौँ। होटल भेटियो। सबै आफआफ्नो सामान लिएर कोठातिर लाग्यौँ। खाना आज पनि सबैसँग बसेर बैठक कोठामा खाने कुरा भयो। नुहाई धुवाई गरिसकेपछि हामी खाना खान थाल्यौँ। सबै एकअर्कालाई हेर्दै थिए। केटी साथीहरू मुस्कुराउँदै थिए। सबै काम सकिएपछि उनीहरूले गिफ्ट दिए। हामीले धन्यवाद दियौँ। अरूको गर्लफ्रेन्डले अङ्कमाल र चुम्बन गरे। म हेरेको हेरै भएँ। उनले गिफ्ट मात्र दिएर बाहिर गइसकेकी थिइन्। हुन त उनी मेरो गर्लफ्रेन्ड होइनन्, तर पनि मन अमिलो भयो। जसोतसो मन बुझाएँ। सबै आफआफ्नो कोठातिर लागे। म पनि कोठामा गएर सामान बेडमाथि राखेँ। कोठामा बस्ने मन नलागेर तल ओर्लिएँ। सबै रमाएका थिए होलान्, तर यो मन रम्न सकेन। उनको एक बोलीमा छोडेको रक्सी उनकै एक कारणले गर्दा पिउन थालेँ। मलाई अब उनको डर थिएन। धेरै पिएछु क्यारे। होटलको दाइले भाइ सुत्नुहोस् अब भन्दै कोठामा लगेर छोडिदिए। नसाको तालमा सुत्ने बित्तिकै निदाएछु। बिहान उठ्दा साथीहरू सबै तयार भइसकेका रहेछन्। बाथरुम गएर मुख मात्र धोएर फर्किएँ। साथीले फोन गर्यो छिटो आइज भन्दै। म हतार गर्दै तल ओर्लिएँ। झोला र सामानहरू कोठामा नै थिए। आज मन रमाउन सकेको थिएन। रमाउन नसक्नुको कारण उनले चुम्बन नगरेको भनेर होइन, उनले कति टाढाको सोचिरहेछन् भन्ने मनसायले मात्र हो। केही छैन, जे भए पनि यस्तै सोचेर मन बुझाएँ र उनलाई चुम्बन गरेकोमा पछुताएँ। आजको दिन त हो, जसोतसो बितिहाल्छ, यस्तै सोचिरहेँ। फेरि पुरानै बानी लाग्यो पानीको बोतलमा रक्सी मिसाउने। बोतल लिएर बसमा चढेँ। उनले मतिर हेर्दा पनि हेरिनन्। मलाई पनि उनको नजिक जान मन लागेन। उनीभन्दा पछाडिको सिटमा बसेर मन बुझाउने औषधि पिएँ। मन खुसी नभएर हो कि उस्तै उस्तै लाग्यो इलाम र दार्जिलिङ। तर भारतीय भूमि भएर पनि नेपाली बोलेको सुन्दा अनि सम्मान सत्कार गरेको देख्दा गर्वले छाती चौडा हुन्थ्यो। सबै फुलमा माहुरी रमाएको जस्तै रमाउँदै थिए। यसमा उनी पनि सामेल थिइन्। म आफ्नो फोटो आफै खिच्दै बसेँ। अरू ठाउँभन्दा पनि चिया बगानमा नै धेरै बेर घुमिरह्यौँ। गुरुबाले मलाई एक्लै देखेर होला नजिक आएर सोधे, के भयो भाइ? मैले हाँस्दै भने, रक्सी खाएको थाहा पाइछन्, डिभोर्स भयो। गुरुबा पनि अचम्म मान्दै हाँस्न थाले। चुरोट खाने? मलाई सोध्दै भने, सल्काउनुहोस् न तान्दिउँ। गुरुबासँगै चुरोट पिउँदै बसे। यतिकैमा गुरुबाले अब यहाँबाट फर्किनु पर्ने कुरा भने अनि सबैलाई भनेर हामी होटल फर्क्यौँ। खाना खाएर हामी अब आफ्नो घर फर्किँदै थियौँ अनि हाम्रो यात्रा रातिको थियो। उनीसँग हिजोदेखि बोलचाल भएको थिएन। म सरासर कोठामा गएँ। उनी कपडा फेर्दै रहेछिन्। म एकछिन बाहिरै बसेँ। उनी बाहिर निस्किन्, म भित्र पसेँ। उनले दिएको गिफ्टको खोल च्यातेर फ्यालेँ अनि कपडाको पोको पारेर झोलामा खाँदै। हामी सबै तयार भइसकेका थियौँ। बस चढ्यौँ। कसैको अनुहारमा पनि खुसी थिएन। म गुरुबासँग अगाडि नै बसेँ, पछाडि जान मन लागेन। उज्यालो हुँदासम्म बस सुस्त गतिमा थियो। जब साँझ पर्दै गयो बसको गति बढ्दै गयो। हामीलाई भोलि दिउँसोसम्म पोखरा पुग्नु थियो। कोही पनि निदाएका थिएनन्। सबै टाउको जोड्दै गफिँदै थिए। उनी एक्लै मोबाइल चलाउँदै बसेकी थिइन्। खोइ उनको मनमा हिजोबाट के बित्यो मैले बुझ्न सकिनँ र बुझ्ने कोसिस पनि गरिनँ। मैले गुरुबालाई होटलको अगाडि बस रोक्न भने। गुरुबा पिसाब गर्न गए, म रक्सी भर्न। केही बेरमा नै हाम्रो यात्रा फेरि सुरु भयो। मध्यरातमा उनी आफै मलाई बोलाउन आइन्। म उनीसँगै गएँ। बिरामी छौ र? नै छैन, उनले सटिक जवाफ दिइन्। यहीँ बस्नु न मेरो नजिक। उनको यो कुरालाई नकार्न सकिन, उनीसँगै बसेँ। मलाई बोल्न मन थिएन। उनले बोले मात्र उत्तर दिन्थेँ। यत्तिकैमा हामी निदाएछौँ। बिउजिँदा म उनको अङ्गालोमा थिएँ। उनको मायालु त्यो अङ्गालोबाट हट्न मन लागेन, यत्तिकै बसिरहेँ। हामी मुगलिन कटिसकेका थियौँ। उनी अझै मस्त निन्द्रामा नै थिइन्। हामी अबको केही बेरमा पोखरा पुग्थ्यौँ। उनलाई असजिलो भएछ क्यारे बिउजिन्। सोचेको थिएँ बिउजेपछि उनले अङ्गालो हटाउने छिन्, तर मेरो सोचाइ गलत भयो। झन् कसेर अङ्गालोमा बेरिन्। म मुसुक्क मुस्कुराएँ। रातभरको त्यो लामो यात्रामा हाम्रो त्यति बोलचाल भएन, तर मलाई यो कुराको भने आभास भयो कि उनी मलाई माया गर्छिन् भन्ने। समयको बेगसँगै हामी पोखरा पुग्यौँ। लाग्यो अब छुट्टिने बेला आयो, तर साथीहरूले मनकै कुरा बुझे झैँ गरेर भने अब सबैसँगै खाना खाने अनि छुट्टिने भनेर। हामी होटलमा गयौँ, खाना अर्डर गऱ्यौँ र बैठक कोठा मात्र बुक गऱ्यौँ।
समय कति चाँडो बितेछ पत्तै भएन। खाना खान थाल्यौँ। अब छुट्टिनुपर्ने बेला आइसकेको थियो। मैले उसको फोन नम्बर मागेँ। आँखाभरि आँसु बनाएर मलाई हेरिरहन्। उनको आँखामा आँसु देख्दा मेरो आँखा पनि भरिएर आए। आफूले आफूलाई सम्हाल्न सकिनँ। उनलाई आफ्नो अँगालोमा बेरेर लामो चुम्बन गरेर भने, नक्कली, I love you. मुसुक्क मुस्कुराउँदै गालामा चुम्बन गर्दै भनिन्, लभ you to नक्कली। हामी फेरि अँगालोमा बाँध्यौँ। सधैँभरि यसरी नै माया गरिरहने र भेटिरहने बाचासहित छुट्यौँ। कलेजको सुरुको दिनमा नै सोधेकी थिइन् उनले, तिम्रो नाम के हो? मैले अप्ठ्यारो र लाज नमानी भनेको थिएँ, सौरभ। अनि हजुरको? मैले उनको नाम पनि सोधेँ, तर उनले कुरा टार्दै भनेकी थिइन्, लौ तिमीलाई मेरो नाम पनि थाहा छैन? मलाई त यो कलेजको सबैले चिन्छन्, एक दुई दिनमा तिमी आफूले थाहा पाइहाल्छौ नि। यति भनेर उनी आफ्नो बाटो लागेकी थिइन्। मलाई अचम्म लागेको थियो उनको बानी देखेर। सोधौँ भने कोही थिएन चिने जानेका। कतै उनी फिल्म स्टार पो हुन् कि कुनै म्युजिक भिडियोमा खेलेकी छन् कि, त्यही भएर यस्तो भनेकी त होइनन् होला नि। यस्तै सोच्दै थियो बिचरा यो सोझो मन। को के हुन् अनि कहाँ कहाँबाट आएका हुन् मलाई के थाहा। मलाई यहाँ कसले पो चिन्छ र मैले चिन्नुपर्ने, यस्तो पनि नसोचेको होइन। तर सुरुको दिनमा नै कुनै युवतीले नाम सोध्नु अनि आफ्नो नाम नबताउनुले म तीन छक परेको थिएँ। जमाना फेरिएछ। हाम्रो गाउँका केटी सानैदेखि सँगै पढेका भए पनि अझैसम्म बोल्न लजाउँछन्। तर यी सहरका केटी के भएका होलान् यस्तो? गाउँको परिवेशमा जन्मे हुर्केको मलाई झट्ट सहरको त्यो परिवेशमा घुलमिल हुन गाह्रो पक्कै थियो, तर असम्भव थिएन। सुरुको दिन एक पिरियड मात्र लिएर म फर्किएको थिएँ। ती युवतीसँग भएको कुरा बिर्सन खोज्थेँ, तर पल पल त्यही कुराले मनमा राज गरिरहन्थ्यो। त्यो दिनपछि म हप्ता दिनसम्म कलेज गइनँ। कलेज नजानुको कारण उनी थिएनन्, मेरो आफ्नो समस्या थियो। कामको लागि म भौतारिएको थिएँ सहरका कुना कुनासम्म। बल्ल तल्ल एउटा काम मिलेको थियो, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको कम्पनीमा। उसो त कम्पनीको नाम मात्र इन्टरनेसनल थियो, तर काम झोलामा साबुन स्याम्पू बोकेर बेच्नको लागि पसल र घर घरसम्म पुग्नु पर्थ्यो। तर जे होस्, जस्तै भए पनि काम मिलेको थियो, यसैमा सन्तुष्ट थिएँ म। हप्ता दिनपछि म आज कलेज जाँदै थिएँ, नयाँ जोस जाँगरको साथ। म कलेज पुगेपछि दायाँ बायाँ नहेरी आफ्नो कक्षा कोठामा पुगेँ। पढाइ थिएन र पनि बेन्चमा गएर बसिरहेँ। त्यही कक्षामा अरू गफ गर्दा थाहा पाएँ आज हामीलाई पढाउने म्याम आउनुभएको छैन भन्ने। यही मौका छोपेर उनीहरू बाहिर कता कता जाने योजना बनाउँदै थिए, तर म यत्तिकैमा निस्केँ। म कोठाबाट निस्केर सिधै आफ्नो कोठामा जाने सोचमा थिएँ, तर उनै सबैको लागि परिचित अनि मेरो लागि अपरिचित युवतीले बोलाउँदै भनिन्, सौरभ चिन्यौ मलाई? सोझो मान्छे सोझो जवाफ दिँदै भने, चिने, किन नचिन्नु, एक हप्ता अगाडि जो हजुरसँग मेरो भेट भएको थियो। मेरो कुराले उनी हाँस्न थालिन् र हाँस्दै भनिन्, मैले त्यस्तो भन्न खोजेको होइन, मेरो नाम थाहा पायो भनेर सोधेको नि। नै, थाहा पाएको छैन र थाहा पाउन पर्छ नै भन्ने जरुरी छ जस्तो पनि मलाई लाग्दैन। मेरो कुराले उनको हँसिलो मुहार एकाएक निराश बन्यो। आफूले डायलग मार्न सफल भएकोमा आफैलाई बधाई दिँदै बाहिर निस्केँ। गेट अगाडि म जस्तै झट्ट हेर्दा गाउँले देखिने दुई तिनजना केटाहरू थिए र उनीहरू अलमल्ल परेको अनुमान मैले सहजै लगाएँ। आफू पनि कलेजमा एक्लो थिएँ, साथी थिएनन्। उनीहरूलाई सहयोग गर्यो भने साथी बन्ने सोचका साथ उनीहरूलाई सहयोग गरेँ। नयाँ नै रहेछन् सहरमा, कक्षा कोठा फेला नपारेर बाहिरै बसेका रहेछन्। मैले कलेजभित्र लैजाँदै उनीहरूलाई पढाइ हुने कोठा देखाइदिएँ। त्यसपछि हामी नामको लागि मात्र भए पनि साथी भयौँ। कलेजका दिनहरू एकै नासले बित्दै थिए। दिउँसो काममा जानुपर्ने भएकोले अन्तिम पिरियड कहिल्यै पढिनँ, तर ती युवतीले मलाई अल्झ्याउन भने कहिले पनि छोडिनन्। सधैँ उही सवाल गर्थिन्, चिन्यौ मलाई? कहिले टाउको हल्लाएर त कहिले मुखै फोडेर भन्थे, छैन। महिना दिन बितिसक्दा पनि मैले उनी को हुन् र उनको नाम के हो भनेर जान्ने र बुझ्ने कोसिससम्म गरेको थिइनँ, किनकि मलाई उनमा कुनै दिलचस्पी थिएन।
मेरो लक्ष्य अनि उद्देश्य सायद धेरैको भन्दा भिन्न थियो, त्यसैले म आफ्नो उद्देश्यमा पुगेरै छाड्ने प्रयासमा दिनरात लागिरहन्थेँ। कलेजमा पढ्ने पर्छ भन्ने एका दुई मात्र भेटिन्थे, नत्र सबै उस्तै। हेर्दा र उनको कुरा सुन्दा यस्तो लाग्थ्यो उनीहरू आफ्नो लागि होइन अरू कसैको लागि पढिरहेका छन्। एक दिन पढाइ थिएन, कलेजका सबै विद्यार्थी बाहिर बसेर हाँसो मजाक गर्दै गफिँदै थिए। हाम्रो कक्षाका कतिपय साथीका जोडी भएर बन्दीपुरको लागि हिँडेछन्। सोचेको थिएँ ती युवती पनि गइन् होला, तर अचम्म उनी त त्यही कोठा बाहिर घरि यता घरि उता गर्दै थिइन्। उनको छटपटी देख्दा मलाई अचम्म लाग्दै थियो। नजिकै बसेका तिनै गाउँले साथीहरूले पनि उनलाई निहालिरहेका रहेछन्। उनलाई नै देखाउँदै एक साथीले भन्यो, हेर्ने केटा हो त्यो विनिताको ताल। यति भनेर ऊ हाँस्न थाल्यो। मैले साथीलाई मनमा नै धन्यवाद दिएँ, किनकि महिनौ अपरिचित ती युवतीको नाम थाहा पाएको थिएँ मैले। मैले त्यही साथीलाई अचम्म मान्दै सोधेँ, तँलाई कसरी थाहा भयो त्यो केटीको नाम? उसले पनि कहानी बतायो। उसको कहानी र मेरो कहानीमा केही फरक थिएन, फरक थियो त हामी पात्र मात्र। यस्तै गफगाफ चलिरहँदा समयले 9 बजाउन थालिसकेको थियो। मैले साथीहरूसँग भोलि भेटौँला भन्दै हात मिलाएर बाटो लागेँ। म गेट बाहिर पुगेर बाटो काट्न नजर यताउता घुमाउँदै थिएँ। यत्तिकैमा कसैले मलाई छुँदै भन्यो, कता हिँड्यौ? म फरक्क फर्केँ। ओफ, उनी पो रहेछिन्। कोठामा जान लागेको, मलाई ढिलो भइसक्यो, म गएँ ल। यति भनेर म बाटो काट्ने प्रयासमा थिएँ, तर यत्तिकैमा उनले भनिन्, जाउँ न हिँड, हामी पनि बन्दीपुर। उनले वर्षौँ पहिले चिनेको झैँ गरेर भन्दै थिइन्, तर म चुप थिएँ। म चुप हुनुको कारण यो थियो कि मसँग बाइक थिएन र बन्दीपुर जाने समय पनि थिएन, तर यो कुरा उनलाई थाहा थिएन। म कुनै काम गर्छु भन्ने उनले सायद सोचिनन् र नै होला उनले यस्तो भनेको। अरू जे भए पनि मलाई उनी मनको सफा छन् जस्तो लाग्यो र भने अरू कुनै दिन ल। यति भनेर म आफ्नो बाटो लागेँ। अलि पर पुगेर फर्केर हेरेँ उनलाई। उनी अर्कैसँग गफिँदै थिइन्। त्यो देखेर मनमा नै सोचेँ, सायद उसलाई पनि बन्दीपुर नै जाउँ भन्दै होलिन्, अनि मुस्कुराउँदै अगाडि बढेँ। मलाई विनिता बन्दीपुर जान नपाएको चिन्ताभन्दा आफ्नो कामको बढी चिन्ता थियो। उनी त फरासिली अनि मिजासिली थिइन्। उनले म जस्ता कैयौँलाई जाऊ भन्न सक्थिन्, तर मेरो काम केही गरी गयो भने फेरि भौतारिनु पर्थ्यो अनि कैयौँ दिन भोकै सुत्नु पर्थ्यो। चिने जानेको कोही थिएनन्, थिए भने पनि उनीहरू धेरै ठुलो ओहदा र पदमा थिए। मान्छेले मान्छे नचिन्ने ठाउँमा कसैको अगाडि गएर लम्पसार परेर जागिर खोजिदिनु पर्यो भन्न आफूलाई मरे सरह लाग्थ्यो। त्यसैले म जे गर्थेँ आफ्नै बलबुताले गर्थेँ, तर हरेस र हिम्मत हार्न भने जानेको थिइनँ। पैसा हुनेले मान्छे चिन्दैनथे त म पैसा हुनेलाई चिन्दैनथेँ। यही नै थियो मेरो विशेषता। गाउँका धेरैजना एकपछि अर्को गर्दै उनीहरूले काममा त लगाएका थिए, तर किन किन मलाई उनीहरू जस्तो बन्न मन लागेन, बरु भोकै सुत्न मन पर्थ्यो। त्यसैले त म झोलामा बोकेरै भए पनि आफ्नो जीवन जिउँदै थिएँ, वा भनौँ मेरो लागि त्यही झोला नै सास बनेको थियो। मन लगाएर काम गर्थेँ, कसैले केही भनेको मन पर्दैनथ्यो मलाई। बोल्न पनि टाठो थिएँ। एकछिन कुरा गरेको भरमा नजिकको मान्छे बनाउने कला जो थियो ममा, म यसको भरपुर प्रयोग गर्थेँ। त्यो ठाउँमा झोला बोक्ने म मात्र थिइनँ, म जस्ता कैयौँ थिए, तर ती सबै म जस्तै ठाउँको परिवेशमा हुर्किएका थिए। उनीहरूको लक्ष्य र उद्देश्य मसँग मिल्दोजुल्दो थियो। काम गर्दै पढ्ने अनि भविष्यलाई सुन्दर बनाउने चाहना थियो हाम्रो। त्यो दिन पनि धेरै पसल र घरमै गएर सोधेँ, ए हजुर केही चाहिन्छ? स्याम्पो, साबुन, पाउडर, क्रिम। कसैले नबोली इसाराले चाहिँदैन भन्थे, तर कोही कोहीले म आफैले बनाएको जस्तो एकदम सस्तो मूल्यमा खोज्थे। जुन मूल्यमा मैले दिएँ भने मेरो तलबबाट त्यसको दोब्बर पैसा काटिन्थ्यो। मान्छे अजीबका हुन्छन्, यो कुरा मैले बुझ्ने मौका पाएको थिएँ। उही मान्छे पसलमा गएर यही सामान जति भन्यो उतिमै लिएर आउँछ, तर म जस्ता हामीले बेच्न लागेका सामानको मूल्यलाई आधा बराबरको मूल्य दिँदै भन्छ, यतिमा दिने भए राख्छु, नत्र पर्दैन, लैजाऊ तिम्रो सामान। व्यापार गर्नु नै नाफाको लागि हो, घाटा खाएरै बेच्नुको के अर्थ, बरु यत्तिकै सडोस्, यस्तै सोच्थेँ म। मेरो यस्तै हरकतले गर्दा त्यो अफिसमा मेरो छुट्टै स्थान थियो। मेरो गुणगान गाउन कसैले बाँकी राख्दैनथे। भोलिपल्ट बिहानै उठेर कलेज गएँ। कक्षामा पुग्दा हिजो बन्दीपुर गएका जोडीहरूको रमाइला कुरा हुँदै थिए। विनिता पनि त्यही रमाइलोमा नै थिइन्। उनको खुसी देखेर मेरो मन पनि खुसी भयो। कक्षामा पढाइएका कुरा कम, बाहिरका कुरा ज्यादा हुन्थे।
कुनै चलचित्र रिलिज हुने बित्तिकै पढाइ नै छोडेर फिल्म हेर्न जानेको कमी थिएन त्यहाँ। दिनहुँ कसैले कन्सर्टको त कसैले च्यारिटिज सो भन्दै पुराना फिल्मका टिकट दोब्बरमा बेच्ने पनि थिए। कसैले पिकनिक जाने भन्थे, कोही भ्रमण, कोही आज राति दोहोरी भन्थे, कोही डिस्को। जे होस्, नेपाल आमाका सन्तान थरी थरीका खोज्न नेपालभरि भौतारिनु पर्दैनथ्यो। एक से एक त्यहीँ थिए। पढाइ हुने छाँटकाँट आज पनि थिएन। उठ्न मन नलागे पनि उठेरै आउनु पर्थ्यो। एका बिहानै कतै पाठ छुट्छ कि भनेर। तर जब कलेज छिर्यो त्यसपछि अर्कै संसारमा पुगे जस्तो आभास हुन्थ्यो। साँच्चै अचम्मकै थियो हाम्रो कलेजको दिनचर्या। विनितालाई आज हिजोको कुरा बाहेक अरू कुरा गर्ने फुर्सदसम्म थिएन। खै कोसँग गइछिन्, म त्यही मान्छेको खोजीमा थिएँ। म लगायत मेरा गाउँले साथीहरू बाहिर निस्क्यौँ। बरन्डामा बसेर चारैतिर नजर डुलायौँ। हाम्रो कक्षाको मात्र होइन, सबै कक्षाको हाल उस्तै थियो। बस्दा बस्दा दिक्क लागेर हामी कोठामा फर्किने सोचमा थियौँ। तर यत्तिकैमा सर कक्षामा छिर्नुभयो। हामी पनि सरसँगै भित्र छिर्यौँ। सरले बोर्डमा मिति र शीर्षक लेखेर किताबको पाना पल्टाउँदै भन्नुभयो, ल लेख्न सुरु गर। हामी पहिलेदेखि नै तयार भएर बसेका थियौँ, तर हामी भन्दा अगाडि बस्नेहरूको खासखुस चलिरहेकोले गर्दा सरको ध्यान त्यतै गयो। के को खासखुस चल्दैछ यता? सरले सोध्दै हुनुहुन्थ्यो उनीहरूलाई। उनीहरू सबै एकै स्वरमा बोल्दै भने, पिकनिक जाने कुरा हुँदैछ सर। सोचेको थिएँ सरले तिनीहरूलाई गाली गर्नुहुन्छ होला भन्ने, तर नम्र हुँदै भन्नुभयो, त्यो कुरा अहिले पछि गरौँला, पहिले लेख्नतिर लागौँ त। सर नै यति नम्र भएपछि सुन्ने र टेर्ने कसले? त्यसपछि कक्षामा झन् हल्ला हुन थाल्यो। सर निस्केर जानुभयो। उनीहरू खुसीले चिच्याउन थाले, तर म निराश थिएँ। भित्रभित्र रिस उठिरहेको थियो, तर मेरो रिस मेरै लागि थियो। अरूको अगाडि रिस देखाउने हिम्मत थिएन ममा। उनीहरू पिकनिक जाने योजनामा लागे, नाम तयार पारे, तर म र साथीहरू पहिल्यै बाहिर्यौँ। बेकार यो कलेजमा पढ्न आएछु जस्तो लाग्यो। बरु सरकारी हुन्थ्यो भने त सबै म जस्तै हुन्थे, सबैको मन र कुरा मिल्थ्यो होला। तर यो अर्ध सरकारी कलेजमा पैसावालाको छोराछोरी ज्यादा थिए। उनीहरूलाई नपढे पनि जिन्दगी जिउन कुनै कठिन थिएन। बाउको सम्पत्तिले पुस्तौँसम्म पुग्थ्यो। यही सोचेर जोक्राउँदै थिएँ म। के किन राम्रो कलेजमा आएँ भनेको झन् खत्तममा परेछु, आफैले आफैलाई गाली गर्दै थिएँ। यतिकैमा कलेजको प्रिन्सिपलको आगमन भयो कोठामा। हामी दौडिँदै कोठामा पुग्यौँ। सरले कक्षाको अवस्थाबारे बुझ्दै हुनुहुन्थ्यो। धेरैले पिकनिक जाने र पिकनिक जाने कुरामा सबैको सहमति भएको कुरा गरे। यो कुरा सरलाई विश्वास लागेन क्यारे, त्यसैले भन्नुभयो, पिकनिक नजाने भन्ने को कसो हात उठाउ त? सुरुमा मेरो हात उठ्यो अनि मलाई मेरा साथीहरूले हात उठाएर साथ दिए। लगभग 40 जनाको हाराहारीमा भएका मध्ये हात उठाउने हामी 4 जना मात्र थियौँ। सरले मलाई अगाडि बोलाउँदै भन्नुभयो, ल तिमी अगाडि आऊ अनि आफ्नो कुरा राख। म डराई डराई अगाडि गएँ। मलाई देखेर धेरैजनाले हाँसोमा उडाए। म निलो कालो भएको थिएँ, कान राता भएका थिए र पनि बोल्न खोज्दै थिएँ। तर यत्तिकैमा गाउँकै परिवेशमा हुर्केकी जस्तै देखिने युवती ढोकामा उभिँदै बोलिन्, May I come in sir? कोठामा हाँसोको फोहोरा छुट्यो। म केही नबोली उभिरहेँ। धेरै कुराहरू भन्नु थियो, तर सबै कुरा उनको आगमन र हाँसोको फोहोरासँगै मनैदेखि बिलाएर गयो। त्यही पनि दुई चार कुरा भने, साथी हो, हामी सबै फरक ठाउँ र फरक परिवेशका छौँ। सबैको चाहना र लक्ष्य उद्देश्य मिल्नै पर्छ भन्ने पक्कै पनि हुँदैन। हजुरहरूको पिकनिक कार्यक्रमले हाम्रो पढाइलाई असर गर्छ। हामीलाई जसै पढ्नै पर्ने दबाब छ र पढेर देखाउनु छ। त्यसैले साथीहरू पिकनिक जाने जानुहोस्, हामी नजानेलाई पढ्न दिनुहोस्। म यति भनेर आफ्नो ठाउँमा फर्केँ। मेरा 3 जना साथीले बाहेक अरूले तालीसम्म बजाएनन्। मेरो कुराको धेरैजनाले विरोध गरे। विरोध गर्नु स्वाभाविक पनि थियो, किनकि उनीहरू र खास गरी हामी 4 जना छुट्टै परिवेशका थियौँ। जुन परिवेश यस्तो थियो कि उनीहरू र हामीहरूमा तालमेल मिल्न महिनौ लाग्न सक्थ्यो। मेरो कुरा धेरैलाई मन नपरे पनि सरलाई मन परेछ, त्यसैले भन्नुभयो, त्यो भाइको कुरा ठिकै हो। तिमीहरू पिकनिक जान चाहन्छौ भने ऊ पढ्न चाहन्छ। सबैको अवस्था तिमीहरूको जस्तो नहुन पनि त सक्छ, तर शनिबारको दिन पिकनिक गयौ भने यो समस्या आउँदैन। अब आफै छलफल गरेर समस्याको समाधान गर। यति भनेर सर बाहिरिनु भयो। त्यसपछि पिकनिक जाने भन्ने टोलीहरू सब एकाएक म माथि खनिन थाले। कक्षाका दादाहरूमा गनिनेहरू आएर मलाई थर्काउँदै भन्न थाले, त नगए नजा, तर बीचमा भिलेन नबन।
तैँले हामी को हौँ भन्ने चिनेकै छैनस्, फेला पर्लास्, होस गर। यस्तै यस्तै भन्दै डर देखाएर धम्काउँदै थिए मलाई। म पनि त्यति धेरै डरपोक त कहाँ थिएँ र, जे जस्तो भए पनि गाउँमा ढिँडो आँटो खाएको ज्यान थियो। जस्ता तस्ताले एक्लै आँट नगरे पनि हुन्थ्यो, तर मैले उनीहरूलाई कुनै जवाफ फर्काइनँ, किनकि म झगडा होइन सबैको मिलन होस् भन्ने चाहन्थेँ। उनीहरू मलाई धम्काएर कक्षाबाट बाहिरिए। हामी चारजना हेरिरह्यौँ। साथीहरू मलाई उक्साउँदै जोस दिँदै भन्दै थिए, डराउनु पर्दैन यार, हामी छँदैछौँ नि तेरो साथमा, तँलाई कसैले केही गर्न आयो भने हामी तँलाई बचाउँछौँ। साथीहरूको यति साथ नै काफी थियो मलाई। पढ्दा साथ देलान् नदेलान्, तर बोलीले मात्र भए पनि साथ दिएका थिए, त्यसैले म ढुक्क थिएँ। जति ढुक्क साथीहरूको साथको कुरामा थिएँ, त्योभन्दा बढी म आफैमा विश्वस्त थिएँ। उसो त पिकनिक जाने कुरा हाम्रो कारणले गर्दा रोकिनै भएन। उनीहरू बिहिबारको दिनमा नै पिकनिक जाने योजनाका साथ लागिरहेका थिए। कसैले हामीलाई सोद्धा पनि सोधेनन् जान्छौ भनेर, किनकि म उनीहरूको लागि दुश्मन बनिसकेको थिएँ र उनीहरूको नजरमा मेरा साथी पनि। उनीहरू आफ्नै तालमा व्यस्त थिए। अब कक्षामा पढाइ होला भनेर नसोचे पनि हुन्थ्यो, किनकि उनीहरूको बहुमत थियो। त्यसैले हामी झोला बोकेर निस्क्यौँ कोठाको लागि। हाम्रो पछि पछि ती नयाँ युवती आएको देखेर म उनीसँग कुरा गर्नलाई रोकेँ। उनी नजिक आउन साथ बोले, हजुर पिकनिक नजाने? उनले डर मिश्रित हाँसो हाँस्दै भनिन्, नजाने, आज त बल्ल कलेज आएको छु, कसैलाई चिन्दा पनि चिन्दिनँ। उनी पनि नजाने भएपछि हामी चारजनाबाट पाँचमा पुगेका थियौँ। मलाई भित्रभित्र खुसी लागिरहेको थियो, तर बाहिर देखाउन चाहिनँ। ल हुन्छ त, भोलि भेटौँला, यति भनेर म उनीसँग छुट्टिएर जान खोज्दै थिएँ। तर यत्तिकैमा उनले सोधिन्, म आउँदा हजुरले कक्षामा के के भनिरहनु भएको थियो? के हजुर यो कलेजको नेता हो? म उनको कुराले मुस्कुराउँदै थिएँ, तर यत्तिकैमा साथीहरूले भने, अहिलेको त होइन, तर आश छ एक दिन पक्कै नेता हुनेछ भन्ने। साथीहरूले नै भनेपछि मैले केही भनिरहन जरुरी ठानिनँ, तर उनीसँग मित्रताको हात अगाडि बढाउन मन लागेको थियो। त्यसैले सोधेँ, अनि हजुरको घर कहाँ हो? बागलुङ। अनि हजुरको? उनले प्रति प्रश्न गरिन्। मैले आफ्नो ठेगाना बताउँदै भने, पर्वत, अहिले यहीँ अगाडि चोकको पछाडिको गल्लीमा बस्छु। यति भनेर उनीसँग अनि साथीहरूसँग भोलि भेटौँला है भन्दै छुट्टिएँ। कोठामा गएर हतार हतारले खाना बनाएँ। दाल र भात एकै ठाउँमा, खाना पनि मिठो, पाक्न पनि छिटो। प्राय हतारको समयमा म यस्तै गरी खाना पकाउँथेँ अनि एउटा हरियो खुर्सानी टोक्दै खाना खान थाल्थेँ। आज अरू दिनभन्दा धेरै नै ढिलो भएको थियो। खाना खाएको पेटमा छिटो छिटो हिँड्नु पर्दा पेट दुख्न थालिसकेको थियो भने सास फेर्न पनि गाह्रो भइरहेको थियो। त्यसको बावजुद पनि म नरुकिकन लगातार हिँडिरहेको थिएँ। म अफिस पुगेर झोलामा सामान हाल्न थालेँ। अरू सँगै काम गर्ने साथीहरू गइसकेका रहेछन्। म पनि ढिलो नगरी म्यानेजरको अगाडि आफ्नो मुख देखाएर झोला बोकेर बाहिर निस्केँ। मेरो दैनिकी उस्तै थियो सदा जस्तै। घर र पसलमा गएर आफूले बेच्न लागेका सामानको बढाइ चढाइ तारिफ गरेर बेच्नु पर्थ्यो। म आज सहरको बाहिरी भागमा भन्दा भित्र जाने योजनाका साथ हिँडिरहेको थिएँ, तर यत्तिकैमा ती युवतीलाई घरको बरन्डामा उभिरहेको देखेँ। बल्ल पो याद आयो, घर सोधेर उनको नाम सोध्न बिर्सेछु भन्ने कुरा। कतै हेरिहाल्छिन् कि सोचेर त्यतै हेर्दै हिँडिरहेँ, तर उनले फर्किएर हेरिनन्। म उनको घरबाट ओझेल परिसकेको थिएँ। तब उनको नामको कुराले मनमा खुल्दुली हुन थाल्यो। त्यो दिन सदाको दिन जस्तै उसै गरी बित्यो। समय बितेको पत्तोसम्म हुँदैन थियो मलाई। बिहानै उठेर कलेज अनि दिनभर कामको दौडधुपले गर्दा आफ्नो बारेमा सोच्नसम्म फुर्सद थिएन मलाई। अचम्मको दौडधुप थियो मेरो। न त कुनै आम्दानी नै थियो, न त कुनै उद्देश्य, तर पनि त्यो काम म गरिरहेको थिएँ। त्यो काम गर्नुको एउटै मात्र कारण थियो, पढाइ। पढाइ अगाडि बढाउनलाई काम नगरी हुँदैन थियो, किनकि सधैँ पैसाको लागि घर परिवारको मुख ताकेर बस्नु त्यति उचित हुँदैन थियो। बरु सानोतिनो जस्तो होस् एउटा काम गरेर आफू मात्र चल्न सके पनि त्यही ठुलो हो जस्तो लाग्थ्यो। सदा झैँ आज पनि कलेज पुग्दा कलेजमा पढाइ थिएन। कक्षाका सबैजसो साथीहरू बाहिर नै थिए। पढाइ होस् पनि कसरी, धेरैलाई पढ्न भन्दा पनि रमाइलो गर्न मन पर्थ्यो र कसरी हुन्छ आफ्नो बाआमाको पैसा सिद्ध्याउने उपायमा लागिरहेको हुन्थे। दुई चारजना बोलेर कसैले सुन्दैनथ्यो त्यहाँ, बरु उल्टै कुट्ने पिट्ने जस्ता धम्की आउँथे, जसले गर्दा हामी जस्ता सोझा गाउँले जे भए पनि चुपचाप सहन बाध्य थियौँ।
मेरो नजर आज अरूतिर भन्दा पनि ती नयाँ युवती कता छिन् भनेर चारैतिर दौडिरहेका थिए। उनलाई मैले आफ्ना आँखाले भ्याउनेसम्म हेरेँ, तर कतै देखिनँ। जब म कक्षा अगाडिको बरन्डाबाट आफ्नो कक्षातिर फर्केँ तब अचम्म लाग्यो। मैले सोचेको न सम्झेको उनी त तिनै पिकनिक जाने ग्रुपको साथीहरूको बीचमा रहेछिन्, हाँसिरहेकी थिइन् अनि चम्किला हिमाल झैँ सेता दाँत देखाएर मुस्कुराइरहेकी थिइन्। उनलाई त्यहाँ देखेपछि भने मेरो मन आफ्नो बसमा रहेन। सोचेको थिएँ उनी पनि हामी जस्तै हुन्, तर म गलत रहेछु। मैले उनको लुगा हेरेर उनलाई चिन्न खोज्नुमा म गलत साबित भइसकेको थिएँ। मान्छेको लवाइले होइन रहेछ, मान्छेको मनलाई चिन्न सक्नु पर्दो रहेछ। उनले पनि मलाई जिन्दगीको ठुलो पाठ सिकाएकी थिइन्, जुन पाठ मेरो जिन्दगीमा सधैँ काम लाग्थ्यो। मन बेचैन भएको थियो मेरो। साथीहरू मलाई गिज्याउँदै भन्दै थिए, यस्तो पाराले त ब्रो नेता बनिँदैन है, मान्छे चिन्न सक्नुपर्छ, को आफ्नो को अरूको। त्यसै आफ्नै सोच्नु जस्तो गल्ती अब जिन्दगीमा कहिले नगर्नु। उनीहरू एक त मलाई जिस्काउँदै थिए त अर्कोतिरबाट सम्झाउँदै थिए। मैले उनीहरूको कुरालाई समर्थन गर्दै भने, ठिकै भन्यौ केटा हो तिमीहरूले, म गलत रहेछु, तर अब यति बुझ कि मबाट यस्तो गल्ती जिन्दगीमा कहिले पनि हुने छैन। उनीहरू मेरो कुरा सुनेर केही बोलेनन्। कक्षाभित्र हाँसेको र चिच्याएको बाहेक अरू केही सुनिँदैन थियो। म लगायत हामी बरन्डामा नै उभिएर बाहिरको सुन्दरताको मजा लुटिरहेका थियौँ। प्राकृतिक सौन्दर्यता र युवतीको सौन्दर्यता। प्राकृतिक सुन्दरताको अगाडि सुन्दर युवतीहरू पनि फिक्का लाग्थे हामीलाई, किनकि प्रकृतिको त्यो सुन्दरता वर्षौँसम्म रहिरहन्थ्यो, तर कुनै युवतीको सुन्दरता केही वर्षको लागि मात्र। मैले यिनै दुई कुरालाई दाँजिरहेको थिएँ। त्यति सुन्दर भएर पनि प्रकृतिले कहिले घमण्ड गर्दिनन्, तर केही वर्षमै हराउँदै जाने सुन्दरता भएका युवतीहरू आखिर किन यति धेरै घमण्ड गर्छन् होला? मनमा नै यसको हल खोज्दै थिएँ, तर यत्तिकैमा पछाडिबाट कसैले कोट्याएपछि भने म उतै फर्केँ। मेरो आँखा अगाडि उनै युवती थिइन्। मलाई उनीसँग बोल्न कुरा गर्न मनै थिएन, त्यसैले उनलाई देख्ने बित्तिकै म फर्केँ। तर उनी मसँगै बरन्डामा नै उभिँदै सोधिन्, साँच्चै हजुरको नाम के हो? सौरभ। यति भनेर म चुपचाप बसेँ। उनको नाम जान्ने चाहना मरिसकेको थियो मेरो। म नबोली बसेपछि उनले जान्छु ल भन्दै भनिन्, मेरो नाम रचना। हजुरले सोध्नु त भएन, तर पनि मैले भने। उनको कुरामा मैले कुनै प्रतिक्रिया जनाइनँ र जनाउनु पर्ने आवश्यकता पनि देखिनँ। उनी केही पर गइन् अनि फर्केर मेरो नजिक आउँदै भनिन्, हजुर पिकनिक नजाने? उनको कुराले मलाई भित्रदेखि रिस उठ्यो र रिसाउँदै भने, जाने भएको भए त भित्र सबैसँग हुन्थे, बाहिर बरन्डामा हुन्थ्यो होला र। मैले रिसाएर बोलेको उनले बुझेर नै होला भनिन्, सरी, मलाई थाहा थिएन, त्यही भएर I am very very sorry. यति भनेर उनी कक्षाभित्र पसिन्। मैले आफ्ना साथीहरूलाई दायाँ बायाँ हेरेँ। उनीहरू आफआफ्नै तालमा गफिँदै थिए, एक एकजना युवतीसँग हाँस्दै थिए मन खोलेर, अनि मतिर हेर्दै आँखा झिम्क्याउँथे। उनीहरूले मलाई आँखा झिम्काउनुको अर्थ मैले बुझ्न सकेको थिइनँ। धेरै बेर उनीहरूको त्यो खुसी हेरेर उभिरहेँ। महिना दिनमा आज पहिलो पटक देखेको थिएँ मैले उनीहरू तीनजनाको मुहारमा यति धेरै खुसी र मुस्कान। साँच्चै मान्छे खुसी हुनलाई कुनै ठुलो कुरा नै चाहिँदैन, बस कसैको साथ मिलोस् यति नै काफी हुन्छ जिन्दगीभर मुस्कुराउनको लागि। म रचना पिकनिक जाने कुराले निराश थिएँ त के भो, म एकजना निराशको बदला उनीहरू तीनजना मुस्कुराइरहेका थिए। उनीहरूको मुस्कानले आफ्नो दुःख नै बिर्सिसकेको थिएँ मैले। धेरै बेर उनीहरूलाई हेरिरहन मन लागेन। मेरो हेराइको कारणले उनीहरूमा कुनै बाधा पर्छ कि जस्तो लागेर मनमा नै उनीहरूलाई बधाई दिँदै म बाहिर निस्केँ। म एक्लो थिएँ, बिल्कुल एक्लो, कसैको साथ थिएन मलाई। साथीहरू आफ्नै तालमा भएकोले कोठासम्म जान पनि एक्लै लर्खर लर्खर हिँड्दै थिएँ। उसो त जिन्दगीमा जन्मने र मर्ने एक्लै नै हो, तर पनि खोइ किन हो कसैको साथको अभाव महसुस भइरहँदो रहेछ पल पल। विनिता, रचना अनि ती गाउँले साथीहरू यति मात्र थिए मैले चिनेको भन्ने त्यो कलेजमा। हुन त नाम जान्दैमा र बोल्दैमा चिनेको त कहाँ हुन्छ र, मान्छे चिन्नलाई त वर्षौँ लाग्छ। तर किन किन उनीहरूको भित्री मनलाई नजाने पनि मलाई यति थाहा थियो कि उनीहरू जस्तो बानी व्यवहारको भए पनि मेरो साथी हुन्। मलाई यति नै काफी थियो र मलाई यहाँभन्दा धेरै उनीहरूको बारेमा जान्ने कुनै रहर थिएन वा भनौँ जान्ने पर्ने कुनै कारण थिएन। सदा झैँ दिनभरको काम सकेर कोठामा फर्केँ। मनमा एउटा मात्र कुरा खेलिरहेको थियो, आखिर रचना एकै दिनमा उनीहरूसँग यति धेरै नजिक कसरी भइन्?
मलाई त लाग्थ्यो उनी पनि म जस्तै हुन्, पढ्नलाई गाउँबाट सहर झरेकी, बाबा आमाको सपना अनि आफ्नो उद्देश्य पुरा गर्न। तर मेरो सोच एकै दिनमा फेल खाइसकेको थियो। रातभर यही कुरा मनमा खेलाउँदै खेलाउँदै निदाएछु। बिहानै उठेर सदाझैँ कलेज लागेँ। कलेज बाहिर पुग्दासम्म कलेज सुनसान थियो। अरू दिन जस्तो चलपल थिएन आज। के भएछ मनमा नै प्रश्न चिन्ह खडा भयो, तर जवाफ कलेजभित्र नगएसम्म मिल्नेवाला थिएन। त्यसैले गेटभित्र छिरेँ। कलेजभित्र पुग्दा अरू कक्षामा विद्यार्थी भए पनि हाम्रो कक्षा खाली थियो। तर पनि सरासर कोठामा गएँ र अरू दिन लास्ट सिटमा बस्ने म अगाडिको सिटमा गएर बसेँ। अनौठो अनुभव हुँदै थियो। अरू त ठिकै थियो, आएनन् आएनन्, गाउँले साथीहरू त आउनुपर्ने कि उनीहरू पनि पिकनिक जाने कुरामा सहमत भए कि मनमा यस्तै कुरा खेल्दै थियो। यतिकैमा उनीहरू आइपुगे। उनीहरूको साथमा तिनै युवतीहरू थिए जोसँग हिजो उनीहरू गफिँदै थिए। तीनजनाको साथमा ती युवती। झट्ट हेर्दा उनीहरूको जोडी सुहाउँदो थिएन, तर पनि उनीहरूको खुसीको खातिर मुख खोलेर भन्न मन लागेन कि भएन यार भनेर। उनीहरू मेरो नजिकै आएर बस्दै भने, के छ यार, किन एक्लै एक्लै? मैले मुस्कुराउँदै जवाफ दिएँ, कलेजमा साथी भनेको तिमीहरू त थियौ, अब तिमीहरू पनि अन्तै व्यस्त भएपछि मेरो साथमा को नै हुन्छ र? मेरो यो कुराले उनीहरूको मुहार झन उज्यालो भयो। यतिकैमा साथीमध्येको एक बोल्यो, अनि सौरभ, हामी त पिकनिक जाने भयो नि, त नजाने? यी भर्खर हामी 6 जनाको नाम टिपाएर पैसा तिरेर आएको। खल्तीबाट 10-20 का नोट निकाल्दै बोले, जाँदिनँ यार म पिकनिक, मलाई त्यस्तो कुरामा त्यति मन लाग्दैन, तिमीहरू जाऊ रमाइलो गर। अनि म नगए पनि तिमीहरू छँदैछौ नि, पिकनिकमा के के भयो सबै भनिहाल्छौ, बेकार किन जानु म? मेरो कुराले उनीहरू मुस्कुराउन थाले र जिस्क्याउँदै बोले, अनि तँ नै गइनस् भने विनिता एक्लै हुन्छ नि त। यति भन्न साथ उनीहरू बेसरी हाँस्न थाले। उनीहरूको हाँसोमा मैले पनि देखावटी भए पनि हाँसो मिसाएँ। म उनीहरूसँगै कलेजबाट बाहिर निस्केँ। कलेज बाहिर आफूलाई सुहाउँदो र भर्सक राम्रो देखिने लुगामा ठाँटिएर आएका थिए कक्षाका प्राय साथीहरू, जसमा विनिता र रचना पनि थिए। त्यहीँ थिए। उनीहरूको मुहारमा छुट्टै चमक थियो खुसीको। मलाई त्यहाँ कसैसँग बोल्न मन लागेन, लागोस् पनि कसरी, म कक्षामा एक्लो भएको थिएँ। अरूभन्दा भिन्न हुनु नै मेरो एक्लोपनको कारण थियो, तर यसमा मलाई कुनै दुःख थिएन। अरूले जे गरून् जसो गरून्, तर म आफ्नो अडानमा उभिएको थिएँ। गाउँले साथीहरू पनि त्यही ग्रुपमा मिसिएपछि भने म सरासर कोठाको बाटो तताएँ। मन आज भारी भएको थियो। साथीबाट एक्लिनु पर्दाको पीडा मनमा बोझ भएको थियो र एउटा सानो कुराले पनि मनलाई कतिसम्म चस्काउँछ भन्ने कुराको पनि ज्ञान मिलेको थियो मलाई। अनि म एक्लै भएपछि अझ धेरै स्वतन्त्र भएको महसुस गर्दै थिएँ। अब म जे गर्थेँ आफ्नो लागि गर्ने सोचमा थिएँ। म एक्लै मनमा कुरा खेलाउँदै हिँडिरहेको थिएँ। यत्तिकैमा मेरो अगाडि स्कुटर आएर रोकियो। स्कुटरबाट विनिता तल झरेर मतिर आउँदै बोली, के तिमी साँच्चै पिकनिक जाँदैनौ? मलाई थाहा छ तिमी तनावमा छौ, तर पिर नगर, तिम्रा ती साथीहरू पिकनिकबाट फर्केपछि तनावमा हुनेछन्। विनिता मुस्कुराउँदै बोल्दै थिइन्। म उनका कुरा पुरा नसुनी अगाडि बढेँ। यतिकैमा उनले सोधिन्, तिमीले किन भनेर जान्न चाहन्नौ? म केही फर्किँदै जवाफ दिएँ, तिनीहरूको चाल सबै थाहा छ मलाई। ती तीनजना केटीहरूले नै तिनीहरूलाई पिकनिक जान बाध्य बनाएको हुन् र ती केटी साथीहरूसँग नजिकिनुको कारण यति मात्र हो, भोलिबाट उनीहरूले नचिनेको झैँ व्यवहार गर्छन्। मेरो कुरा सुनेर उनी छक्क पर्दै हेरिरहन्। म आफ्नो बाटो लागेँ। त्यसपछिको 2 दिन म कलेजतिर जाँदै गइनँ। जानु पनि किन, न त पढाइ थियो न त पिकनिक जाने मन। त्यसैले बिहानभर मजाले सुतेँ अनि दिनभर काम गरेँ। कामसँगै पढाइलाई पनि निरन्तरता दिइरहेको थिएँ। मलाई डर थियो कतै बाबा आमाको सपना पुरा गर्न सक्दिनँ कि भन्ने, त्यसैले फुर्सद मिल्न साथ किताब खोलिहाल्थेँ। यसरी नै बित्थे मेरा दिनहरू। कोही आउँछन् कि भन्ने आश पनि थिएन अनि कोही जान्छन् कि भन्ने डर पनि थिएन। जिन्दगी यात्रा हो, यात्रामा कैयौँ भेटिन्छन् र छुटिन्छन्। भेटिए भन्दैमा खुसी हुन र छोडिए भनेर दुखी हुन यो मनले कहिल्यै जानेन। उसो त मैले जिन्दगीमा धेरैजना देखेको थिएँ जो कसैको आगमनमा निकै प्रफुल्ल र खुसी भएको अनि कोही जाँदैमा निराश अनि रुँदै बसेको। उनीहरूलाई देख्दा मलाई अचम्म लाग्थ्यो। यदि जाँदैमा सहन सक्ने क्षमता छैन भने कसैको आगमनमा रमाउनुको कुनै तुक छैन। म मेरो आफ्नै सिद्धान्तमा चलिरहेको थिएँ।
उसो त मेरो कुरा धेरैले बुझ्दैनथे, बुझिहाले पनि व्यवहारमा प्रयोग गर्दैनथे। यस्तै शिकारको फेला परेको थिए मेरा गाउँले साथीहरू। 2 दिनपछि आज कलेज जाँदाको उत्साह छुट्टै थियो मनमा, किनकि साथीहरूको अवस्था के कस्तो होला जान्न मन इच्छुक थियो। म सदा झैँ कलेज गएँ अनि आफ्नो कक्षामा पसेर सिधै लास्ट बेन्चमा गएर बसेँ। कक्षाभर एउटै कुराको चर्चा थियो, पिकनिकको। नजाँदासम्म जानेको कुराले हल्ला त गएर आएपछि कहानी सुनाउँदा र वाह क्या मजा भन्दा भन्दैको हल्लाले कक्षामा यति चर्को रूप लिएको थियो कि सानो स्वरले बोले नजिकै बसेको साथीले पनि सुन्दैनथ्यो। म उनीहरूको नजिक जाँदै सोधेँ, कस्तो भयो त साथी हो पिकनिक? रक्सीले राता राता भएका आँखा मतिर फर्काउँदै साथी बोल्यो, ए आँखा हेर, आफै थाहा पाउँछस् कस्तो भयो भन्ने। म उसको कुरामा मुस्कुराएँ मात्र। अरू साथीको हालत पनि उसको भन्दा कम थिएन। मलाई फेरि उनीहरूलाई सोध्न मन लागेन र चुपचाप बसिरहेँ। यतिकैमा सर आउनुभयो। कक्षा केही शान्त भयो र पढाइ गरियो। जब पढाइसकेर बाहिर निस्क्यौँ तब एक साथीले मलाई आफूतिर तान्दै भन्यो, ऊ त्यो केटी हेर त। मैले उसले भनेतिर आँखा तिखा बनाएर सोझ्याएँ, देखिस्? मैले हेर्न नपाउँदै उसले सोध्यो। मैले भने, अँ देखेँ। ऊ खुसी हुँदै बोल्न थाल्यो, तैँले देखेको केटीलाई अब कतै देखिस् भने भाउजू भनिस्। ऊ यति भनेर हाँस्न थाल्यो, तर मैले उसलाई जिज्ञासु भन्दै सोधेँ, किन? ऊ तेरो पनि भाउजू हो र? मेरो कुराले ऊ बेसरी हाँस्न थाल्यो। यतिकैमा अरू दुई गाउँले साथीहरू पनि आइपुगे। तिनै गाउँले साथीहरूलाई यही कुरा भन्दै उनीहरू हाँस्न थाले। म टल्ल परेर उनीहरूको मुखमा हेरिरहेँ। फेरि त्यही साथीले मलाई सम्झाउँदै भन्यो, हिजो पिकनिक जाँदा सेटिङ मिलाएको। यसो भन्दा पनि बुझिनस् भने तँलाई सिधै भन्छु, सुन, त्यो मेरो गर्लफ्रेन्ड हो, अब त्यसलाई आँखा लाउने होइन नि, बुझिस्? म त्यो साथीको कुरा सुनेर अचम्म परेको थिएँ। उसले मलाई सम्झाउँदैछ वा धम्काउँदैछ, साथीको नाताले भन्दैछ वा शत्रु नै सोचेर भन्दैछ, मैले बुझ्न सकेको थिइनँ। उसको कुराले दिमाग नै भद्रगोल भइरहेको थियो। तब मैले पनि जोसिँदै जवाफ दिएँ, त्यस्ता अनुहार नपरेका केटी हेर्ने बानी छैन मेरो। अनि अर्को कुरा सुन, त्यो केटी त के, जबसम्म म आफ्नो लक्ष्यमा पुग्दिनँ तबसम्म विश्वसुन्दरी मेरै अगाडि कम्मर मर्काउँदै हिँडे पनि हेर्नेवाला छैन। म त जस्तो केटीलाई आँखा लगाउँदै हिँड्ने खाले होइन। म बाटोमा हिँड्दा पनि केही न केही सोचेर हिँडिरहेको हुन्छु, जुन कुरा मेरो जीवनमा कहीँ न कहीँ काम आओस्। तर तेरो त्यो केटीलाई न त मैले हेर्छु न त मलाई तेरो केटीसित कुनै काम नै छ। म झर्किँदै बोल्दा विनिता र रचना पनि केही पर उभिएर मेरो कुरा सुनिरहेका थिए। मेरो कुराले साथीको बोली बन्द भइसकेको थियो। त्यसैले उसलाई ढुक्क भएर बस, मबाट त्यस्तो केही हुँदैन भन्ने विश्वास दिलाएर म उनीहरूबाट छुट्टिएँ। म उनीहरूबाट छुट्टिएर केही अगाडि पुग्दा नपुग्दै विनिता नजिकै आउँदै सोधिन्, के भो सौरभ, किन रिसाएको साथीहरूसँग? रिसले रातो भएको मुहार पनि हँसिलो बनाउँदै भने, त्यस्तो केही होइन विनिता, साथीहरूसँग दुःख सुखका कुरा गरेको थिएँ, रिसाएको छैन। यति भनेर म कक्षाभित्र पसेँ। तब विनिताको मुखबाट सानो आवाज फुत्क्यो र पनि मेरो कानसम्म ठोकिन आइपुग्यो, कस्तो अचम्मको मान्छे। मैले उनको कुरा सुनेर पनि नसुनेको झैँ गरेँ वा भनौँ वास्ता गरिनँ। मैले बुझिसकेको थिएँ कि यो कलेजमा मेरो स्तर मिल्दो कोही साथी छैन भन्ने कुरा। कलेज जाने मन पनि मरिसकेको थियो मेरो। गए पनि सोचे जस्तो पढाइ हुँदैन थियो। बेकारको काममा जानको दौडधुप मात्र जस्तो लाग्न थालेको थियो। त्यो दिनपछि म कलेजमा फारम भर्न र परीक्षा दिन बाहेक अरू दिन फर्केर गइनँ। कक्षामा सँगै पढेका साथीहरू भेटिन्थे र देखेर मुस्कुराउँथे, तर मैले उनीहरूलाई नचिने जस्तो व्यवहार गर्थेँ। यसरी नै मेरो कलेजको 2 वर्ष सकिने आँटेको थियो। अरूको जस्तो कलेज लाइफ मेरो रमाइलो र मोजमस्तीमा बितेन। 11को परीक्षा दिने बित्तिकै काम, 12 कक्षाको परीक्षाको तयारी र लोकसेवा आयोगको खरिदारको तयारी एकैचोटि गरिरहेको थिएँ। 12को परीक्षामा मैले त्यति राम्रो गर्न सकिनँ जति सोचेको थिएँ, किनकि लोकसेवाले गर्दा दिमाग दुईतिर बाँडिएको थियो र पनि आशा थियो राम्रै अङ्क आउँछ भन्ने। अन्तिम परीक्षा थियो, त्यसैले एकपटक ती गाउँले साथीहरूलाई भेट्न मन लाग्यो। के थाहा आज नभेटे अब यो जिन्दगीभर हाम्रो भेट हुन्छ कि हुँदैन। त्यसैले पनि म उनीहरूलाई कलेजको बाहिर बसेर कुरिरहेँ। धेरै समय पश्चात उनीहरू बाहिरिए र म उनीहरूको नजिक जाँदै भने, के छ साथी हो, कस्तो लेख्यौ आज? उनीहरूले मैले सोधेको कुराको जवाफ दिनुभन्दा पनि मलाई हेरेर अचम्म मान्दै थिए। कहाँ बेपत्ता भएको यार त, हामीलाई त तैँले हामीसँग मन दुखाएछ कि जस्तो लागेको थियो। उनीहरूको कुरामा मैले मुस्कुराउँदै जवाफ दिएँ, त्यस्तो होइन यार, म अर्कै काममा व्यस्त भएकोले त्यो दिनपछि कलेज आउन पाइनँ।
यत्तिकैमा जिस्कने र जिस्काउने क्रम चल्यो र उनीहरूले मलाई जिस्काउँदै भने, अह साँच्चै तेरो बारेमा विनिता र रचनाले सोधिरहन्थे, एकचोटि उनीहरूलाई पनि भेटेर जान। मैले मुस्कुराउँदै भने, ठिकै छ, तैँले भन्छस् भने किन हुँदैन भन्नु। मेरो कुरा सकिन नपाउँदै विनिता र रचना नजिकै देखिए। साथीले उनीहरूलाई बोलाउँदै हातले इसारा गरेर यतै आउन भन्यो। उनीहरू हामी भएतिर आउँदै थिए। नजिक आउने बित्तिकै आफ्नो अमूल्य हराएको वस्तु भेटिएको जस्तो गरी रचनाले लामो सास फेर्दै भनिन्, सौरभ तिमी, ओ my god, I can't believe. म नबोली हाँसी मात्र रहेँ। कहाँ थियौ तिमी? यत्तिकैमा विनिताले सोधिन्। यतै कोठामै थिएँ, यही बजारमै थिएँ, कलेज मात्र नआएको। उनले कुरा भुइँमा खस्न नपाउँदै सोधिन्, किन? त्यो पछि भन्छु, अहिले हतार छ। यति भनेर ती गाउँले साथी विनिता र रचनासँग बिदा भएर म बाटो लागेँ। उनीहरूको बानी स्वभाव उस्तै देख्दा बितेका कलेजका दिनहरूको झझल्को आँखा वरिपरि निकै बेरसम्म घुमिरह्यो। हामी यसरी भेट भएको पनि महिनौ भएको थियो। परीक्षा फल आउँदा भेट होला भन्ने सोचेको थिएँ, तर उनीहरू कसैलाई भेट्न सकिनँ। 12 कक्षा उत्तीर्ण भएपछि म खरिदार पदको लागि सकेर हुने तागत लगाएर पढ्दै थिएँ। एक महिनापछि परीक्षा दिएँ र परीक्षा दिएको केही महिनामा त्यसको पनि नतिजा आयो, जहाँ मेरो नाम निस्किएको थियो। अन्तर्वार्तापछि मलाई गाउँको सचिव बनाएर एउटा गाउँमा पठायो। गाउँलेको माया अनि उनीहरूले गर्ने सम्मानले मन प्रफुल्ल हुन्थ्यो। एक दिन म अफिसकै काममा व्यस्त थिएँ। यत्तिकैमा कसैले बाहिरबाट बोलाउँदै भन्यो, सचिवज्यू। म आवाज सुन्ने बित्तिकै बाहिर निस्केँ। ओहो, अचम्म। म उनीहरूलाई देखेर छक्क पर्दै थिएँ त उनीहरू मलाई देखेर मभन्दा बढी छक्क परेर हेर्दै थिए। ती तीन गाउँले साथीमध्ये दुईजनाले विनिता र रचनालाई बिहे गरेका रहेछन् अनि बिहे दर्ताको लागि यहाँ आएका रे। उनीहरूसँगको भेट रमाइलो भयो, तर उनीहरू म जत्तिकै मन खोलेर खुसी हुन सकेनन्, किनकि सँगै पढेका हामी, म आफ्नो लक्ष्यमा पुगिसकेको थिएँ त उनीहरू भर्खर सुरु गर्दै थिए। जाने बेला विनिता र रचनाले एकैसाथ भने, सचिवज्यू अब पिकनिक जाने कि? यति भनेर उनीहरू हाँस्न थाले। म पनि उनीहरूसँगै हाँस्न थालेँ, तर गाउँले साथीहरू भने केही काला भए।